जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। सिद्धान्तका कुरा धेरै भयो, आउनुहोस् आज एउटा कथा सुनाउँछु, छट्टु स्यालको कथा। एक दिनको कुरा हो, एउटा स्याल भोकले छटपटिँदै गाउँतिर पस्यो, तर गाउँका कुकुरहरूले देख्नासाथ भुक्न थाले। अब स्यालको हालत खराब। ज्यान जोगाउन कुद्दै जाँदा धोबीको घरमा छिर्यो। भित्र अँध्यारो कोठा, कुनामा ठुलो ड्रम, लुकेर बसौँ भनेर हाम फालेर ड्रमभित्र पस्यो। त्यो ड्रम रहेछ निलो मसीको। स्याललाई थाहा नै भएन, रातभर त्यहीँ बस्यो। बिहान कुकुरहरू गइसकेपछि बिस्तारै बाहिर निस्कियो। शरीर त पुरै निलो, आफूलाई हेरेर ऊ आफै झस्कियो। पानी खान नदीमा गयो। पानीमा आफ्नो छाया देखेर त झन् दङ्ग पर्यो। वाह, म त कस्तो अनौठो जनावर भएछु। जङ्गलतिर लाग्यो। त्यहाँ पुगेपछि कमाल भयो। बाघ, चितुवा, हात्ती सबै उसलाई देखेर डराएर भाग्न थाले। स्यालको दिमाग घुम्यो, ए यो त मौका पो रहेछ। उसले आफ्नो चिटिक्कको सेल्फी खिच्यो र फेसबुकमा पोस्ट गर्दै लेख्यो, प्यारा जनावरहरू, म स्वर्गबाट पठाइएको विशेष दूत हुँ, भगवानको अवतार हुँ। अबदेखि म नै तिमीहरूको राजा, मैले नै तिमीहरूको सबै दुःख नाश गर्नेछु। जनावरहरू अलमल्ल परे, तर रङ देखेर पत्याइदिए। अनि सुरु भयो स्यालको मजाको दिन। दिनभर हात्तीमाथि चढेर सैर, अरूले शिकार ल्याउने, ऊ छानी छानी खाने। उसलाई लाग्यो पुरै जिन्दगी सेट। तर एक दिन साँझ पर जङ्गलबाट स्यालहरू कराएको आवाज सुनियो। स्याल त स्याल नै हो, बानी कहाँ जान्छ र? उसले पनि बिर्सेर जोड जोडले कराउन थाल्यो। बस, खेल खत्तम। हाम्रो राजनीति पनि अहिले यस्तै निलो स्यालहरूको रङ जस्तै भएको छ। हाम्रो राजनीति पनि अहिले यस्तै निलो स्यालहरूको जङ्गल जस्तै भएको छ। कोही अनुहारमा नयाँ रङ लगाएर आउँछन्, उनीहरू व्यवस्था बदल्छु भन्छन्, उनीहरू भन्छन् पुराना सबै खराब, हामी मात्र इमान्दार। तर प्रश्न उठ्छ, रङ मात्रै फेरिएको हो कि चरित्र पनि? पुराना दलहरू त धेरै पटक निलो मसीमा डुबेर निस्किसके। गठबन्धन बदलियो, विचार बदलियो, बोली बदलियो, हिजोको दुश्मन आजको साथी। जनताले पटक पटक पत्याए, तर परिणाम महँगी, बेरोजगारी, भ्रष्टाचार, कुशासन र अस्थिरता। अब नयाँ अनुहारहरू आएका छन्, अलिअलि आशा पनि पलाएको छ, तर जनता यहीँनिर सशङ्कित छन्। यदि नयाँ भनिएकाहरूले पनि बाघ, चितुवा, ब्वाँसो सबै मिलाएर पुरानै शक्ति संरचना दोहोऱ्याउने हो भने त्यो पनि निलो स्यालकै अर्को संस्करण हुनेछ। एक दिन अवश्य नेपाली राजनीतिमा स्याल कराउने क्षण आउँछ। त्यति बेला बोली र व्यवहार नमिलेको पक्कै देखिने नै छ। त्यो दिन जनताले पनि चिन्नेछन् कसले सेवा गर्न आयो, कसले नाटक गर्न। राजनीतिमा समस्या रङको होइन, प्रवृत्तिको हो। अवसरवाद, पदलोलुपता, झुट अनि भ्रमको खेती। सन्देश स्पष्ट छ, नेताहरूले रङ लगाएर होइन, चरित्र बदलेर आउनुहोस्, नत्र जङ्गलको इतिहास दोहोरिन समय लाग्दैन। अनि जनताले निलो देखेर चुपचाप आँखा चिम्म गरेर नपत्याउनुहोस्, चरित्र चिन्नुहोस्, किनकि लोकतन्त्रमा अन्तिम निर्णय तपाईहरूको नै हातमा छ। चुनाव आउँदैछ, न चुपचाप न झ्यापझ्याप, सोचेर, बुझेर, चिनेर, छानेर अनि प्रश्न सोधेर मात्रै भोट दिनुहोस्। अब फेरि सिंहदरबार, संसद भवन, शीतल निवास, अड्डा अदालत जलेको हामी कोही पनि हेर्न चाहँदैनौँ। जनता जान्न चाहन्छन्मा आज हामी समसामयिक राजनीति, आसन्न निर्वाचन र अबको निकासबारे खरो संवाद गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव एवं चिन्तक लेखक एवं राजनीतिक विश्लेषक विश्वभक्त दुलाल आहुति। आउनुहोस्, सुरु गरौँ आहुतिसँग जनता जान्न चाहन्छन्। महासचिवज्यू, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले सबै दलहरू निर्वाचनमा होमिएका छन्, तर वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाललाई हामीले कुनै पनि निर्वाचनमा देख्न पाएनौँ अहिलेसम्म, किन?
हामीले चाहिँ नेपालको राजनैतिक कोर्सलाई पुरानो संसदीय व्यवस्था अन्तर्गतको जो कोर्स चलिरहेको छ त्यो कोर्सबाट चाहिँ नेपाली समाज अगाडि जान सक्दैन भनेर हामीले चाहिँ नयाँ कोर्समा लिएर जानुपर्छ। त्यसको निम्ति हामीले चाहिँ समाजवादी कार्यक्रम पनि नयाँ ढङ्गको बनाउनुपर्छ र राजनीतिक प्रवृत्ति पनि नयाँ ढङ्गको बनाउनुपर्छ। त्यसपछि मात्रै नेपाली समाजलाई नेतृत्व गर्न सकिन्छ र नयाँ दिशामा लान सकिन्छ भनेर हामी केही समयदेखि यस्तो प्रकारको यो दलाल पुँजीवादी संसदीय व्यवस्था प्रकारको चुनाव प्रक्रियामा चाहिँ हामी सामेल छैनौँ।
त्यसो भए कस्तो चुनावमा चाहिँ तपाईँहरू सामेल हुनुहुन्छ त ठ्याक्कै मूर्त रूपमा भन्दाखेरि?
मूर्त रूपमा चाहिँ कुरा के हो भने यो पुँजीवादको संसदीय व्यवस्थाको यो 450 करिब वर्षको इतिहासमा र पुरानो समाजवादी व्यवस्थाको केही सालको अनुभवसहित हेर्दा के देखिन्छ त भन्दाखेरि चाहिँ उत्पीडित समुदाय र जनताले आफैले निर्णय गर्न नपाउने, उनीहरूले केवल प्रतिनिधि मात्रै चुन्ने र सम्पूर्ण निर्णय चाहिँ प्रतिनिधिले गर्ने त्यस्तो व्यवस्था संसारमा अभ्यास हुँदै आयो। अब सरोकारवालाहरूले चाहिँ निर्णय गर्न नपाउने र प्रतिनिधिले निर्णय गरिदिने भइसकेपछि चाहिँ सरोकारवालाहरूको सरोकार चाहिँ निर्वाचन सकिएको दिनदेखि नै त्यो मुठीभर केही प्रतिनिधिहरूको हातमा जाने र अनि वास्तविक जनता चाहिँ ठगिने प्रक्रिया यो संसारमा चल्दै आयो। त्यसकारण यो निर्वाचनको प्रणाली नै नफेरिएसम्म कसरी फेर्ने त भन्दाखेरि सरोकारवालाहरूले आफैले निर्णय गर्न पाउने, प्रतिनिधिले केवल लागू मात्रै गर्न पाउने, निर्णय गर्न नपाउने।
तर निर्वाचन भनेको त जनताले जनमत मार्फत दिशानिर्देश गर्ने एउटा चाहिँ महत्त्वपूर्ण ब्रह्मास्त्र होइन र?
यसरी त्यही भ्रम त त्यही भ्रम चिर्नु छ।
अहिलेको पनि त्यही छ होइन र?
निर्वाचन भनेको सरोकारवालाहरूले आफ्नो सरोकार व्यक्त गर्ने माध्यम हुनुपर्ने,
अनि जनता पनि त सरोकार नै हो नि, होइन र?
त्यही त। तर त्यो जनतालाई के गरिन्छ त भन्दाखेरि एउटै डालोमा हालेर सबै सरोकारका जनतालाई एउटै डालोमा हालेर किसानले किसान चुन्न नपाउने, मजदुरले मजदुर चुन्न नपाउने, दलितले दलित चुन्न नपाउने, हैन, आदिवासी जनजातिले आदिवासी जनजाति चुन्न नपाउने, बरु अर्कै प्रकृतिका मान्छेहरूलाई चुन्नुपर्ने बाध्यता सिर्जना गर्छ यो चुनावले।
तर अहिले त समावेशी प्रतिनिधित्व पनि छ फेरि समानुपातिक प्रणाली मार्फत,
समानुपातिक प्रणाली भन्नु र समावेशी भन्नु दुईटै नै उत्पीडित समुदायहरूको निम्ति मुक्तिको बाटो होइन। त्यो त फेल भइसक्यो नि। जस्तो कि तपाईँलाई मानौँ एउटा तामाङले आफ्नो समानुपातिक प्रतिनिधित्व संसदमा भयो भने मेरो मुक्तिको मार्ग खुल्छ भनेर सोच्यो भने ऊ 5% पुग्छ पूर्ण समानुपातिक पाउँदा, 95% अरू आउँछन् होइन त। अनि 95%ले चाहिँ 5%को सरोकारको सम्बोधन गर्छन्।
अन्य समुदायबाट पनि त आउनु पर्यो नि फेरि।
त्यही त अन्य समुदायबाट पनि आउनु पर्यो, तर तामाङलाई 5%मा खुम्चाउने गरी नआउने निर्वाचन प्रणाली बनाउनु पर्यो। त्यो भनेको के त भने उत्पीडितहरूले आफ्नो बारेमा आफैले निर्णय गर्न पाउने, होइन, र सरोकारवालाहरूले आफ्नै सरोकारको मान्छे नै प्रतिनिधि पठाउन पाउने, त्यस प्रकारको नयाँ निर्वाचन प्रणाली संसारले माग गरिरहेको छ, नेपालमा मात्रै होइन।
त्यो त तर अरू देशमा त प्र्याक्टिस भएको छैन।
पुँजीवाद आउनुभन्दा पहिले अहिलेको निर्वाचन प्रणाली पनि त संसारमा थिएन नि। त्यो त कहिले थियो, कहिले छैन, कहिले हुनसक्छ भन्ने त बहस चलाउने विषय भयो र के ठिक हो त्यो चाहिँ मुख्य कुरा हो। त्यसकारण अहिलेको यो चुनाव प्रणालीले
तर माटो र मौसम सुहाउँदो चुनाव प्रणाली पनि हुनु पर्यो नि।
माटो र मौसम सुहाउँदो चुनाव प्रणाली भएन त भन्या हो। त्यसो भने नेपालमा अहिले भएको चुनाव प्रणाली नेपालमै जन्मिया हो त? होइन नि त, यो त बेलायतमा जन्मिया हो, होइन। त्यस कारणले बेलायतको माटो अनुसारको चाहिँ यहाँ नेपालको माटो अनुसार हुन्छ त? हुन्न नि त्यो त, त्यो कुरा होइन।
त्यो त विश्वले परीक्षण गरिसकेको निर्वाचन, त्यही भएर नेपालमा पनि अहिले त्यही निर्वाचन लागू हुँदैछ।
यो परीक्षण गरेरै असफल भयो, एकदम विश्वमा परीक्षण गरेर विश्वमा असफल भयो नि त। श्रमिक जनताको पक्षमा चाहिँ यो निर्वाचन प्रणाली कुन देशमा भयो त मलाई भन्नुहोस् त? कुनै पनि देशमा भएन नि त। र उत्पीडित समुदायहरूको पक्षमा चाहिँ कुनै पनि देशमा भएन नि त यो निर्वाचन प्रणाली कहाँ भयो त?
भएन।
त्यो त पहिला भिड्नु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो, निर्वाचनमा होमिनु पर्यो, ब्यालेट बक्स मार्फत जनताको मन जितेर आउनु पर्यो, संसदमा आउनु पर्यो, नीति नियम ऐन कानुन तर्जुमा गर्नु पर्यो। यही होइन र?
त्यो त दुइटै त्यही होइन, त्यही होइन, सामान्य अभ्यास त्यो होइन।
सामान्य अभ्यास होइन र यो? यो प्रक्रियामा सामेल भए भो त।
नेपाली समाजको मात्रै हेर्नु हो भने सामान्य प्रक्रिया त्यो होइन। 2007 सालको परिवर्तन ब्यालेटबाट आएको हो होइन। पञ्चायती व्यवस्था नै भन्नु न, त्यो नकारात्मक व्यवस्था थियो, त्यो ब्यालेटबाट आएको हो होइन। 46 सालको परिवर्तन त्यो ब्यालेटबाट आएको हो होइन। दीर्घकालीन जनयुद्धको बाटोबाट चाहिँ संविधान सभासम्म पुग्ने बाटो ब्यालेटबाट आएको हो होइन। एउटा राजनैतिक व्यवस्था गलत भइसकेपछि त्यो राजनीतिक व्यवस्थाको विरुद्ध जनताले कुनै पनि प्रकारको आवश्यक प्रकारको कारवाही गर्छ। त्यो विद्रोह हुनसक्छ, युद्ध हुनसक्छ, आन्दोलन हुनसक्छ, त्यो गर्छ। त्यो गरिसकेपछि एउटा व्यवस्थामा सहमति भइसकेपछि अनि त्यहाँ चाहिँ सामेल हुने प्रक्रिया आउँछ नि।
यो त 62-63 को जनआन्दोलनपछि जसरी अन्तरिम संविधान हुँदै संविधान सभा मार्फत नेपालको संविधान 2072 जारी भयो, त्यो भनेको त जनयुद्धकै जग हो भनेर तपाईँकै पूर्व सहकर्मी कमरेड प्रचण्डले दाबी गर्नुहुन्छ नि त।
पहिलो संविधान सभासम्मको स्थिति चाहिँ जनयुद्ध र जनआन्दोलनको जग नै हो, त्यसमा पनि आधारभूत जनयुद्ध हो, त्यसमाथि विकसित भएको जनआन्दोलन नै हो। तर पहिलो संविधान सभालाई षड्यन्त्रपूर्वक घाँटी रेटिसकेपछि दोस्रो संविधान सभा भनेको त एउटा कठपुतली जस्तो हो। त्यो त त्यसले त पहिलो संविधान सभाले बनाउन खोजेका राम्रा चिजहरूलाई नष्ट पार्नका निम्ति, विकृत पार्नका निम्ति र एक थान संसदीय संविधान दिनका निम्ति मञ्चन गरिएको नाटक बन्न पुग्यो त्यो दोस्रो संविधान सभा। त्यसकारण दोस्रो संविधान सभादेखिका अहिलेसम्मको प्रक्रिया चाहिँ जनयुद्ध र जनआन्दोलनको भावना मुताबिक छैन। अर्को कुरा म तपाईँलाई सम्झाउँछु,
यसमा त तपाईँका पूर्व सहकर्मीहरू सबैले स्वीकार गरेका छन् नि त अहिलेको व्यवस्थालाई।
सबैले छैनन्, सबैले छैनन्। त्यहाँबाट असन्तुष्ट भएर त्यो बाटोबाट गलत छ भनेर त्यो टिम गलत बाटो गइराखेको छ, त्यो एकदम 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 विसर्जनको बाटोमा गइराखेका छन् भनेर होइन, त्यो पार्टीबाट फरक फरक धाराहरू निस्किएका छन्, उनीहरू आफ्नो ढङ्गले काम गर्न खोजिरहेका छन्।
त्यही स्वीकार गरेर न निर्वाचनमा होमिनु भएको छ
अब म तपाईँलाई यति मात्रै भनौँ कि अहिले जो निर्वाचनको तपाईँले प्रसङ्ग उठाउनुभयो, अहिलेको निर्वाचन के को निम्ति गर्न लागेको त भन्ने एउटा प्रश्न छ।
निकास निकाल्नको लागि, ताजा जनादेशका लागि।
एकछिन, भदौको जेन्जी विद्रोहपछि स्थापित सरकार विस्थापित भयो, स्थापित संसद विघटन भयो भनेपछि त संसारभरिको मान्यता के हो त भने एउटा व्यवस्थाका विरुद्ध कुनै पनि प्रकारको जनविद्रोहद्वारा त्यो विस्थापित भइसकेपछि त अब कस्तो खालको व्यवस्था निर्माण गर्ने भनेर त राष्ट्रिय बहस र राष्ट्रिय सहमति जरुरी हुन्छ। यो त आम चलन हो नि। त्यसो होइन भने त एक थान सरकारको सट्टा अर्को थान सरकार, एउटा संसदको सट्टा त्यस्तै प्रकृतिको त्यस्तै मान्छेहरू नै आउने अर्को संसद बनाउने हो भने जेन्जी विद्रोहको अर्थ के हो त? त्यसको औचित्य के हो त? के त्यो हुल्लडबाजी काम थियो? त्यो त होइन। त्यस कारण यो त मिल्दै मिलेको छैन नि। जेन्जी विद्रोहपछि त पुरानो व्यवस्थाभित्र परिवर्तनको माग उठेको हो। त्यो त परिवर्तन केही पनि नगर्ने अनि एक थान सरकारको सट्टा एक थान सरकार, एक संसदको सट्टामा त्यस्तै प्रकारको त्यस्तै मान्छेहरू आउने अर्को संसद बनाएर
तर जेन्जीहरूले त फेरि अहिलेकै व्यवस्थालाई स्वीकारे नि त।
बिल्कुल होइन नि। जेन्जीभित्र विभिन्न समूहहरू छन्, जेन्जीभित्र विभिन्न समूह छन् र उनीहरूको माग प्रष्ट थियो नि कि एकछिन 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 म भन्दैछु, जेन्जी विद्रोहसँग विद्रोही भावना थियो, परिवर्तनको आकाङ्क्षा थियो, त्योसँग फेरि थुप्रै सैद्धान्तिक वैचारिक समस्या पनि थियो।
उनीहरूकै चाहना अनुसार सुशीला कार्की नेतृत्वको सरकार बन्यो, प्रतिनिधि सभा विघटन भयो अनि मुलुक आम निर्वाचनतर्फ होमियो।
त्यो माहौलमा जेन्जी विद्रोहको परिवर्तनको आकाङ्क्षा अपहरण गरियो। अपहरण भइसकेपछि एक थान त्यही पुरानै संसदीय व्यवस्थामा ल्याएर थन्काइँदैछ, यथास्थितिबाट यथास्थितिको यात्रा गरिँदैछ। त्यसकारण यो चुनाव नै वास्तवमा जेन्जी विद्रोहको परिवर्तनको माग अनुसार वा आकाङ्क्षा मुताबिक नै छैन नि। यसले परिणाम के दिन्छ ल मलाई भन्नुहोस् त, यसले परिणाम के दिन्छ?
नयाँ सरकार, नयाँ संसद,
नयाँ सरकार त एकछिन, नयाँ सरकार भनेपछि त्यो नयाँ सरकारको विशेषता के हुन्छ त? पुरानोभन्दा फरक केही पनि हुँदैन। त्यो पुरानो सरकारले पनि यो वेस्टमिनिस्टर प्रणाली अन्तर्गतको शासकीय स्वरूप छ, त्यसले प्रधानमन्त्री प्रणालीमा जान्छ, बहुमतले निर्णय गर्ने भन्ने हुन्छ, संसदबाट सरकार बनाउने भन्ने हुन्छ, अनि संसद बन्छ, संसद पनि त्यही नै हो, त्यही संविधान अन्तर्गत हो, एक धारा पनि परिवर्तन छैन।
सबैले स्वीकारे त के गर्नु?
सबैले कहाँ स्वीकारे? जनतालाई स्वीकार्छौ कि स्वीकार्दैनौ भनेर जनतासँग सोधेको छ र? के जनमत सङ्ग्रह गरेको छ र यहाँ?
जनताले त अब मतपेटिका मार्फत आफ्नो धारणा दिन्छन्, आफ्नो मत दिन्छन्।
मतपेटिका त यस्तो भयो कि हेर्नुहोस् है, जनतालाई सोध्ने भनेको चाहिँ जनताले चाहिँ जनमत सङ्ग्रहमा भाग लिन पाउनुपर्ने हुन्छ नि, होइन? अनि जनतालाई सोध्या हुन्छ नि, कहाँ सोध्या छ जनतालाई? अब केही पनि नसोधिकन रेडियोबाट पनि, टेलिभिजनबाट पनि, पार्टीबाट पनि सबै अब चुनाव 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 भनिदिएर
तर निर्वाचन भनेको त लोकतन्त्रको सुन्दर पक्ष हो भन्नेहरूलाई चाहिँ तपाईँको जवाफ के छ त त्यसमा?
कस्तो प्रकारको निर्वाचन चाहिँ सुन्दर पक्ष हो त? निर्वाचन त सैनिक शासनमा पनि हुन्छ, होइन? सैनिक शासनहरूभित्र पनि निर्वाचन भइरहेको हुन्छ नि, पञ्चायतमा पनि निर्वाचन हुन्थ्यो। त्यस कारण निर्वाचन हुने बित्तिकै त्यो लोकतन्त्र हुन्छ? यस्तो हास्यास्पद तर्क कसैले गर्छ भने त त्यो कसैले मान्दैन नि त, त्यो त मिल्दैन नि। निर्वाचन हुने बित्तिकै लोकतन्त्र हुने होइन, निर्वाचन हुने बित्तिकै त्यो जनताको पक्षमा हुने होइन। कस्तो प्रकारको निर्वाचन, कस्तो बारेमा निर्वाचन, के गर्नका निम्ति निर्वाचन भन्ने प्रश्न उठ्छ। पुरानो संविधान, दोस्रो संविधान सभाबाट बनेको संविधानले नेपाली जनताका सामान्य सुशासनका समस्या पनि हल गर्न सकेन। अर्थतन्त्रको क्षेत्रमा त्यसले कृषिलाई पुरै खतम पारिदियो, होइन? 80 लाख मानिसहरू भारतदेखि गन्ने हो भने 80 लाख मानिसहरूको हाराहारीमा चाहिँ विदेश जान पर्ने, नत्र चुलो नबल्ने दिन आइराखेको छ, होइन? त्यसले एमसिसी जस्तो सम्झौता पारित गर्यो त्यो व्यवस्थाले। भनेपछि नेपाल चाहिँ विदेशीहरूको चक्रव्यूहमा फस्दै जाने, नेपालमा बेरोजगारी विस्फोट हुने, नेपालमा कृषि ध्वस्त हुने, उद्योग औद्योगिकरणको प्रक्रिया बन्द हुने, आदिवासी जनजाति, दलित, महिला, मुस्लिमहरूका समस्या यथावत हुने, अनि फेरि त्यही यथावत गर्ने व्यवस्थाभित्रको एक थान चुनाव गरेर हुन्छ के त?
तपाईँले भने जस्तै विचार कमरेड विप्लवले पनि राख्दै हिँड्नु भएको थियो, तर अन्तत उहाँ त फेरि अब जाने भनेको निर्वाचनमै रहेछ, जनतामै रहेछ। जनताको मन जितेर संसदमा आएर तपाईँहरूले भने जस्तो व्यवस्था ल्याए भयो त।
मतलब विप्लवजीले हामीले जस्तो नै भन्नुहुन्थ्यो भने त आज उहाँ चुनावमा जानुहुने थिएन नि। त्यस कारणले विप्लवजीको समस्या अर्कै हो। मैले पहिला पनि भनेको थिएँ, उहाँहरूले नयाँ गर्छु भन्नुभयो, हामीले त्यसलाई राम्रो मान्यौँ, तर उहाँहरूसँग के हो नयाँ भन्ने कुरा हामीले देखेका थिएनौँ। त्यस कारणले उहाँहरू घुम्दै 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 फेरि त्यही व्यवस्थामा पुग्ने सम्भावना बढी छ है भनेर हामीले पहिला पनि भनेका थियौँ। अहिले पनि उहाँको त्यही लाइनमा जानुभएको छ। हामी अनुरोध गर्छौँ उहाँलाई, त्यो लाइनबाट केही पनि प्राप्त हुँदैन। अहिले नै भनौँ न, 1-2 सिट जित्नु होला उहाँहरूले, त्यसबाट चाहिँ त्यो भवसागर चिरिन्छ त? त्यो चिरिँदैन त्यो त, होइन? अनि 1-2 सिट नै जित्नु छ भने त फेरि संसदीय आफू जस्तै मिल्ने कुनै पार्टीसँग मिले पनि भइहाल्यो, उहाँहरूले पार्टी एकताको निम्ति वार्ता पनि गरेकै हो, त्यहाँ नेता सेताको कुरा नमिल्या हो भने त्यो त मिलाएर गयो भइहाल्यो। त्यो बाटो त गलत भयो नि।
तपाईँमाथि लाग्ने अर्को आरोप, तपाईँ विचारक, दार्शनिक, राम्रो बोल्नुहुन्छ, हरेक महोत्सवहरूमा आफ्नो विचार दिनुहुन्छ, तर जनतामा जानै नसक्ने सङ्गठन भएन, तपाईँहरूको कार्यकर्ता छैनन् अनि नेता छैनन्, त्यही भएर कमरेड आहुति चाहिँ निर्वाचनबाट भाग्नुभयो भन्छन्।
अब यो यस्तो भयो, हामीले सुरुदेखि नै हामी जुन पार्टीमा थियौँ, जस्तो माहौलबाट संविधान सभामा गयौँ, संविधान निर्माणको निम्ति पहिलो संविधान सभामा सङ्घर्ष गरियो, त्यसपछि दोस्रो संविधान सभामा निर्वाचन पनि लडियो, तेस्रो संविधान सभाबाट चाहिँ संविधान खतम खालको बन्यो इत्यादि भइसकेपछि अब हाम्रो वर्ग र समुदायको, उत्पीडित वर्ग र समुदायको मुक्तिको प्रक्रिया अब रोकियो, यो व्यवस्थाबाट हुन सक्दैन भनिसकेपछि नै हामीले त्यो संसदीय राजनीतिबाट सम्बन्ध विच्छेद गरे हो। हामी त निर्णय गर्ने ठाउँमै थियौँ नि त्यो व्यवस्थामा, हामी सडकमा थियौँ र त्यहाँ थिएनौँ नि। म आफै भएको पार्टीमा केन्द्रीय कार्यालयभित्रको सदस्य थिएँ म, टिकट बाँड्ने कमिटीको मान्छे थिएँ म, घोषणापत्र लेख्ने समितिको मान्छे थिएँ म। त्यो त कुरा होइन नि, त्यो त त्यो विषय होइन। जनतामा संसदीय ढङ्गले जान नसक्या हुनाले अर्को पार्टी बनाउने भन्या त होइन नि। संसदीय ढङ्गले त जान सक्ने पार्टीको शीर्षस्थ ठाउँमा भएर अब यो धाराबाट नेपाली समाज अगाडि जान सक्दैन भन्ने निष्कर्ष पुगेपछि अब नयाँ धारा निर्माण गर्नुपर्ने हुन्छ। नयाँ युग अनुसारको नयाँ कम्युनिस्ट पार्टी र नयाँ आन्दोलन निर्माण गर्नुपर्छ भनेर हिँडेको कुरा हो। अरू कुरा हाम्रो कुरा बिल्कुल हामीले बनायौँ,
तर नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्न सक्नु भएन, तपाईँको साथमा जनता छैनन्, कार्यकर्ता छैनन्, सङ्गठन छैन।
हामीले बनायौँ। त्यस्तो होइन हो, तपाईँले भनेको कुरा सही कुरा हो। हामी कम छौँ, त्यो कुरा त सत्य हो। हामी कम त हुने नै भयो नि। 40 वर्ष लगाएर बनाएको पार्टीबाट केही नहुने भनेर त्यहाँबाट निस्किसकेपछि त हामीले पिँधबाट सुरु गर्दाखेरि एकैचोटि जात्रा मात्रा जस्तो मान्छे जम्मा हुने कुरा त होइन।
भिडले मात्रै केही हुँदैन र अब नयाँ सिराबाट नयाँ विचारबाट सुरु गर्नुपर्छ भनेको हुनाले वैचारिक धरातल निर्माण गर्नुपर्छ नयाँ भन्या हुनाले स्वाभाविक रूपमा तपाईँले भने जस्तो हामी अलिकति कम छौँ, त्यो कुरो सही छ, तर विचार ठिक निर्माण गरेर धरातल ठिक निर्माण गरेपछि हामी अगाडि बढ्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हामी अहिले नै भनौँ न, सबै पार्टीहरू चाहिँ चुनाव भनेर हिँडिरहेका छौँ। हामी सानै आकारको भए पनि हामी के भनिरहेका छौँ त भने यो चुनावबाट काम छैन, यो चुनावबाट काम छैन, एक थान पुरानै खालको सरकार बन्छ, एक थान पुरानै खालको संसद आउँछ जसले यो देशको समस्या हल गर्न सक्दैन।
जनयुद्धको सुप्रिमो कमान्डर कमरेड प्रचण्ड त आजको दिनमा नेपाली कम्युनिस्ट पार्टीको संयोजक भएर नेपालका सबै कम्युनिस्टहरूलाई एक गराउने, अब हामी नै हौँ नेपालको कम्युनिस्ट शक्ति भनेको। भारतमा भारतीय कम्युनिस्ट पार्टी, चीनमा चिनिया कम्युनिस्ट पार्टी अनि नेपालमा नेपाली कम्युनिस्ट पार्टी। अब आउने आउँछन्, नआउने आउँदैनन्। हामी अगाडि बढिसक्यौँ, रेलगाडी छुटिसक्यो, जो चढ्छ चढ्छ, नचढ्ने छुट्छ भनेर उहाँले भनिरहनु भएको छ।
ठिक छ त।
भनेपछि तपाईँहरू त छुट्नुभयो त।
होइन, उहाँ चढ्ने रेल र हामी चढ्ने रेलै फरक हो, अनि किन नछुट्नु? उहाँले हामीलाई छुटेको देखायो, हामीले उहाँलाई छुटेको देखायो। उहाँ थला परेको हो, के को यात्री नै होइन उहाँ त। जस्तो कि उहाँले नेपाली कम्युनिस्ट पार्टी किन नाम राख्यो भन्नुहोस् त? नेपाल कम्युनिस्ट पार्टी भने अर्का दर्ता भएको हुनाले उहाँले नेपाली बनाएको, उहाँले कम्युनिस्ट पार्टी बनाउन चाहेको हो। कम्युनिस्ट पार्टी बनाउन चाहेको हो भने रेशम चौधरीले बनाएको पार्टी कम्युनिस्ट पार्टी हो, त्यसलाई कम्युनिस्ट भनेर लिइराख्नु भएको छ उहाँले पार्टीमा, त्यो कम्युनिस्ट पार्टी बनाएको हो उहाँले। त्यो त होइन नि। त्यो नभा नभा कुरा गरेर चाहिँ गफाडी कुरा गरेर आफ्ना थाकेका चाहिँ हैरान परेसान भएका पार्टीका साथीहरूलाई चाहिँ उत्साहित गर्नका निम्ति रेशम चौधरीले बनाएको पार्टी पनि कम्युनिस्ट पार्टी भनेर भित्र कसैले मान्छ? त्यस्तो कुरा गर्नुहुन्न।
त्यसो भए उहाँ मोटाएको हो कि सुन्निएको हो त?
सुन्निएको पनि होइन, उहाँ मोटाएको पनि होइन। राजनीतिक भाषामा भन्दा उहाँ विकृत ढङ्गले दलाल पुँजीवादी राजनीतिमा चाहिँ झन्झन धस्सिँदै गएको हो। सरल कुरा यही हो नि। उहाँ कहाँ मोटाउनु भएको छ? प्रेमबहादुर सिंहहरू पसेर पार्टी मोटाउँछ?
अनि त्यहाँ त माधव कुमार नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, वामदेव गौतम हुनुहुन्छ, धेरै नेताहरूको उहाँ संयोजक बन्नु भएको छ।
तपाईँ सुन्नु न, म व्यक्तिहरूको बारेमा धेरै टिप्पणी त्यति राम्रो हुँदैन। इतिहासमा खास खास योगदान गरेका मान्छेहरूको बारेमा टिप्पणी धेरै राम्रो कुरा हुँदैन। संसदीय राजनीतिमा उहाँहरू जानुभएको छ, उहाँहरूको प्रगति होस्, केही फरक परेन, त्यो अर्को त्यसबाट काम छैन। जति प्रगति भए पनि काम छैन। झलनाथजी प्रधानमन्त्री भइसकेका मान्छे हो, माधव नेपाल प्रधानमन्त्री भइसकेका मान्छे हो, वामदेवजी गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छे हो। गरे के हो र? गरे त केही पनि होइन। त्यसकारणले को मान्छे कहाँ जम्मा भयो मुख्य कुरा होइन। मुख्य कुरा उहाँहरूसँग परिवर्तनको एजेन्डा के भनेको के? जाबो एउटा एमसीसी सम्झौतालाई जनताको टाउको फुटाउने गरी पास गर्न तयार हुने जमात होइन यो, हो कि होइन? होइन, तपाईँ जसले त जस जस भनिदिएर के गर्ने?
तर एमसीसी त देशको विकासका लागि ल्याएको भन्नुभएको छ उहाँहरूले। वैदेशिक सहायता आउँदैमा प्रलय हुन्छ भनेर उहाँहरूले चुनौती दिनुभयो होइन?
पार्टी वैदेशिक सहायता होइन नि त्यो त, कम्पनीले लगानी गरेको पैसा हो, के को सहायता हुनु? सहायता त भनिएको हो नि, एमसीसी भन्ने त कम्पनी हो नि।
अनि वैदेशिक लगानी ल्याउनु पनि त उहाँहरूले उपलब्धि ठान्नु भएको छ नि त।
कति ल्याउनु भएको छ त नि? उहाँहरूकै लाइन, उहाँहरूको वैदेशिक लाइन ल्याएर देश विकास गर्ने भन्ने लाइन नै बेठिक छ एक। अर्को त ल्याएको कति हो र फेरि उहाँले भन्ने बित्तिकै आउने पनि होइन, किन साम्राज्यवादीहरूले पैसा दिँदाखेरि आफ्नो स्वार्थ पूर्ति नहुने ठाउँमा कसैले पैसा हाल्छ र भन्ने बित्तिकै वारबारी आउँछ र? यहाँ बाबुराम भट्टराईदेखि लिएर प्रचण्डदेखि लिएर केपी ओलीदेखि लिएर शेरबहादुर सबै नै वैदेशिक सहायता वारवारी ल्याएर विकास गर्ने भन्थे नि त, दिन्छन् पैसा अर्काले। यो देशलाई युद्धको चाहिँ मरुभूमि बनाउन पाइन्छ भने, यो देशका चाहिँ सम्पूर्ण चाहिँ प्राकृतिक स्रोत लुट्न पाइन्छ भने अनि एमसीसी जस्तो कुरामा लगानी गर्छन्, त्यो शर्तमा लगानी गर्छन्, त्यतिकै दिन्छन् यहाँ। त्यसकारण नवोदारवाद अन्तर्गत वैदेशिक सहायताद्वारा देशको विकास गर्छु भन्ने लाइन त असफल भइसक्यो नि संसारभरि। यहाँ नेपालमा कहाँबाट लागू हुन्छ? त्यो लागू हुँदैन। त्यसकारणले प्रचण्डजीहरू अहिले जे गरिराख्नु भएको छ, उहाँहरू एक प्रकारले चाहिँ आफ्नो अस्तित्वको लडाइँ लडिराख्नु भएको छ, अस्तित्वको लडाइँ होइन, किनकि उहाँहरूले पुरानो राजनीति छोड्न सक्नु भएन, नयाँ युगको राजनीति गर्न सक्नु भएन, नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलन अगाडि बढाउने सङ्कल्पमा जान सक्नु भएन, होइन। वैदेशिक शक्ति केन्द्रहरू र चाहिँ दलाल पुँजीपतिहरूबाट चाहिँ यताउतिबाट अलग पनि हुन सक्नु भएन। कम्युनिस्ट पनि भनिरहनु परेको छ, किनकि आफ्नो कार्यकर्तालाई त्यही भनेर मात्रै टिकाउन सकिन्छ।
नेपालमा आजको दिनमा सच्चा कम्युनिस्ट शक्ति चाहिँ को हो त?
सच्चा कम्युनिस्ट भनेको बन्ने एउटा प्रक्रिया हो। म तपाईँलाई पाँचवटा कुरा भन्छु, त्यो कुरामा अडिग भएकाहरू चाहिँ कम्युनिस्टको सक्कली मार्गमा छन् भनेर बुझ्नु होला। एक, उसले विश्व साम्राज्यवादको र त्यसलाई ठ्याक्कै भन्दाखेरि नवउदारवादी आइएमएफ र विश्व बैङ्क लगायतका संस्थाको नवउदारवादको विरोध गर्नुपर्दछ कम्युनिस्टले, पहिलो कुरा।
साम्राज्यवादको विरोध गर्न सक्नुपर्छ। दोस्रो, वर्ग सङ्घर्ष बिना परिवर्तन गर्न सकिँदैन भन्ने कुरा उसले स्वीकार गर्नुपर्दछ। तेस्रो कुरा, दलाल संसदीय व्यवस्थाबाट समाजवादमा जान सकिँदैन भन्ने सत्यलाई खुला रूपमा जनताको समक्ष भन्न सक्नुपर्दछ। र चाहिँ निजी जीवन, निजी सम्पत्तिमा आधारित जीवनलाई सामुदायिक सम्पत्तिमा आधारित जीवनमा लानलाई व्यवहारिक रूपमा पनि प्रयत्न गरेको मानिस हुनुपर्दछ। पुरानो रूढिवादी संस्कृति र चाहिँ उपभोक्तावादलाई त्यागेर जनताको स्तरमा जीवनलाई अगाडि बढाइरहेको संस्कृति उसले देखाएको हुन सक्नुपर्दछ। छ उनीहरूको त्यस्तो,
तर अहिले विश्वमै पुँजीवाद हाबी भइरहेको अवस्था छ नि त।
त्यही भएर त त्योसँग लड्नु पर्यो भने
जो जो चाहिँ पुँजीवादीहरू बन्यो अनि चाहिँ देश सम्पन्न बन्यो।
यस्तो
वैज्ञानिक समाजवाद मार्फत समस्या समाधान हुँदैन।
होइन। जस्तो कि पुँजीवादी देश बन्यो संसारभरि, त्यसकारणले त संसारले दुःख पायो। प्यालेस्टाइनमा 60,000 मान्छे समाजवादले मार्या हो कि पुँजीवादले मार्या हो? सिरियामा बम चाहिँ पुँजीवादले हान्या हो कि समाजवादले हान्या हो? होइन। रुस र चीनको आजभन्दा 50 वर्ष अगाडिको अनिकालको विरुद्ध समाजवाद लड्या हो कि पुँजीवादले हल गरिदिया हो? आज दक्षिण एसियाका चाहिँ 20 करोडभन्दा बढी दलितहरू माथिको जात व्यवस्थाको उत्पीडन कायम राख्न पुँजीवादले काम गरिरहेको छ कि समाजवादले काम गरिरहेको छ? संसारभरि महिलाहरूलाई चाहिँ विभिन्न बहानामा बेच्ने काम समाजवादले गरेको छ कि पुँजीवादले गरेको छ? आज पनि 1 अरब मानिसहरू चाहिँ एक छाक खान किन बाध्य छन्? अहिले पनि अफ्रिकाका प्रत्येक गुटलाई लडाएर चाहिँ हतियार बेच्ने काम पुँजीवादले गरेको छ कि समाजवादले गरेको छ?
तर अहिले नेपालमा त कमरेड प्रचण्ड, केपी शर्मा ओली अनि पहिला शेरबहादुर देउवादेखि अहिले गगन थापा सबै समाजवाद ल्याउने भनेर हिँडिराख्नु भएको छ नि त। फेरि उहाँहरू सबै समाजवादी बाटोमा हुनुहुन्छ।
उहाँहरू सबै पुँजीवादको बाटोमा हुनुहुन्छ। पुँजीवाद पनि विकृत खालको दलाल पुँजीवादको बाटोमा हुन्छ। वास्तविक पुँजीवाद त बरु औद्योगिकरण गर्थ्यो त्यसले, किसानहरूलाई भूमि सुधार गरेर किसानहरूलाई जमिनको मालिक बनाउँथ्यो त्यसले। आजभन्दा 50 वर्ष अगाडिको पुँजीवादले, आजभन्दा अगाडिको 50 वर्षको पुँजीवाद त यो पुँजीवादभन्दा धेरै प्रगतिशील थियो। अहिलेको पुँजीवाद भनेको त दलाल पुँजीवाद हो। यो दलाल पुँजीवादले त देशका उत्पादन संस्थाहरू बन्द गराउँछ, कृषिलाई निराश बनाउँछ र चाहिँ बेरोजगारहरूको विस्फोट गराउँछ र बहुराष्ट्रिय कम्पनीमा गएर दासको रूपमा काम गर्ने मानिसहरूको उत्पादन गर्छ, श्रमिकहरूको उत्पादन गर्छ र चाहिँ देशभित्र आएर फेरि तिनै विदेशीहरूले निर्माण गरेको सामान किन्न बाध्य पार्छ। त्यस्तो पुँजीवादको नायकी हो उहाँहरू त। कहाँ प्रगतिशील पुँजीवादको पनि होइन, आजभन्दा 50 वर्ष अगाडिको पुँजीवादको नायक होइन उहाँहरू।
तर नेपालमा चाहिँ कम्युनिस्टहरू विशेष गरी जहिले जेमा पनि एकाधिकार दलाल पुँजीवादी भन्ने, साम्राज्यवादी शक्ति हाबी भयो भन्ने, अनि जार्गन घोक्ने, त्यही पढिराख्ने, त्यही भनिराख्ने, देश विकासको खाका छैन, जनतासँग भिज्न सक्दैन, अनि कसरी हुन्छ देश विकास, अनि कसरी हुन्छ निकास?
नेपालको हकमा त नेपालको हकमा कम्युनिस्टहरूमाथि 2003 सालदेखिको इतिहासमा हेर्नु पऱ्यो नि त। आजको 10 वर्षको, आजको 5 वर्षको मात्रै हेरेर त भएन। 2003-6 सालदेखि आजसम्मको कम्युनिस्ट आन्दोलनको चक्रलाई हेऱ्यो भने त्यहाँभित्र दुई तिनवटा धारा छ होइन। एउटा राजावादी धारा छ, एउटा अवसरवादी धारा छ, एउटा क्रान्तिकारी धारा छ। मूल रूपमा भनौँ, क्रान्तिकारी धाराले कहिले त्यस्तो हावादारी कुरा मात्रै गरेको छैन। उसले लगातार नेपालमा भूमि सुधारको मुद्दा उठाउँदै आएको छ। त्यो भूमि सुधारको मुद्दा कम्युनिस्ट आन्दोलनले उठाएको हुनाले नै 16 सालमा काङ्ग्रेसले बहुमत ल्याउँदाखेरि पनि त्यति बेला बीपी कोइराला पनि त्यो पक्षमा थिए, भूमि सुधारको पक्षमा, र वीरता उन्मूलन भएको हो कि होइन? हो नि। त्यसपछि कम्युनिस्ट आन्दोलन दमन गर्ने क्रममा र चाहिँ पार्टीहरूलाई प्रतिबन्ध लगाउने क्रममा अनि 21 सालमा फेरि मोही किसानहरूले चौखण्डी पाउने गरी 21 सालको भूमि सुधार ल्याएको हो कि होइन? कम्युनिस्ट आन्दोलन त्यसपछि पनि भूमि सुधारको नारा नछोडिसकेपछि लगातार 54 सालसम्म पनि चौथो संशोधन भएर होइन आधा आधा जमिन मोहीहरूले पाउने ल्याएको हो कि होइन? कम्युनिस्टहरूको कारणले होइन त्यो हो नि। त्यसकारणले नेपालमा राजतन्त्रको लुट, राजतन्त्रको बैमानी र नेपालमा चाहिँ सम्पूर्ण उत्पीडितहरूमाथि दमन लादेर चाहिँ मुठीभर परिवारले चाहिँ सारा अर्थतन्त्र कब्जा गर्ने राजतन्त्रको विरुद्धमा लडेको को हो? कम्युनिस्टहरू होइन। कम्युनिस्टहरूको कारणले भएको होइन। अनि नेपालमा माने भन्ज्याङमा आएको चाहिँ भारतीय फौज, शुक्ला मिचिएको कुरा, त्यसपछि उत्तरी चेकपोस्टको कुरा लगायतका विषयमा देशभक्तिपूर्ण आन्दोलनमा बलिदान गर्ने को हो? नेपाली कम्युनिस्टहरू होइन। नेपाली कम्युनिस्टहरूको क्रान्तिकारी धारा हुँदैन थियो भने त नेपाल देश नै यस्तो रहन्थ्यो भन्ने कुरामा ग्यारेन्टी थिएन नि।
त्यस कारण कम
अनि जनताले साथ दिएका होइनन्।
हो त नि।
तत्कालीन लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेस थिएन सँगै मोर्चामा।
नेपाली काङ्ग्रेसले देशभक्तिपूर्ण आन्दोलनमा ठोस योगदान गर्न सकेन नेपालमा, यही सत्य हो। नेपाली काङ्ग्रेसले उत्तरी चेकपोस्टको विरुद्ध पनि लडेन, भारतले खडा गरेको उत्तरी चेकपोस्टको विरुद्ध लडेन, सुस्ताम मिचिँदा लडेन, माने भन्ज्याङ मिचिँदा लडेन, होइन। त्यस कारणले काला महाकाली सन्धि भयो, त्यसको विरुद्ध लडेन, बरु त्यसलाई पास गर्न लाग्यो। त्यो कोशी गण्डकीमा नेपाली काङ्ग्रेस सामेल छ त्यहाँ, होइन। त्यस कारण नेपालको भूमि मिचिने सवालमा र नेपालमा अमेरिकादेखि भारतीय साम्राज्यवादले नेपालमाथि विस्तारवादी नीति लगाउने सन्दर्भमा वा उत्पीडनको सन्दर्भमा नेपाली काङ्ग्रेसको रुझान एउटा दलालको रूपमा रह्यो, कमजोर रह्यो, होइन। कमजोर रह्यो नि त, रह्यो कुराले रह्यो भन्नु पर्यो नि। अबको काङ्ग्रेसले सच्याउँछ भने राम्रो कुरा हो नि त, सच्याओस् नि त।
तर नेपालका कम्युनिस्टहरू किन छिन्न भिन्न भइरहन्छन् त?
नेपालका एउटा कुरा म तपाईँलाई भनौँ, अब यसको भाष्यमा परिवर्तन जरुरी छ।
किन एक हुन सक्दैनन्?
संसारमा हेर्दाखेरि कम्युनिस्टहरू धेरै फुट्छन् भन्ने लाग्दो रहेछ मान्छेलाई, तर यथार्थमा चाहिँ
तर कम्युनिस्टहरूको गल्ली गल्लीमा साइनबोर्ड छ।
तर यथार्थमा कम्युनिस्ट बाहेकका पुँजीवादीहरू चाहिँ सबभन्दा धेरै फुट्छन्। ल हेर्नुहोस्, म तपाईँलाई उदाहरण सिद्ध गरिदिन्छु। म तपाईँलाई अहिले नेपालमा कम्युनिस्ट नामका 20-25वटा पार्टी छन् नेपालमा, उनीहरू सबैको विचार मार्क्सवादी भन्ने हुन्छ, होइन। तर निर्वाचन आयोगमा दर्ता भएका पार्टी कति छन् भन्नुहोस् त? ती सबै पुँजीवादी पार्टी हुन्। कम्युनिस्ट 25-26वटा पार्टीभन्दा त तिनीहरू त 3 दोब्बर बढी छन्। सधैँभरि कम्युनिस्टभन्दा बढी फुट्ने भनेका पुँजीवादी स्वार्थी तत्त्वहरू नै बढी हुन्छन्। संसद यही गएकै संसदमा हेर्नुहोस् न, कम्युनिस्ट पार्टीका नामका सङ्गठनहरूभन्दा कम्युनिस्ट पार्टी नाम नगरेका पुँजीवादी पार्टीहरू धेरै थिए, हो कि होइन? हो नि। त्यस कारण अहिले चुनावमै उठेकाहरू हेर्नुभयो भने पनि कम्युनिस्ट नामका पार्टीहरूभन्दा कम्युनिस्ट ननामका सबै पुँजीवादी हुन्, नाम फरक फरक हो तिनीहरूको।
तर नेपाल बिग्रिएको भनेको ढोङ्गी कम्युनिस्टहरूले गर्दाखेरि हो, अब लोकतान्त्रिक शक्ति आउन जरुरी छ भन्ने तर्क त विश्लेषकदेखि नागरिक समाजदेखि बौद्धिक जमातसम्मको छ।
अब बौद्धिक जमात भने कुन चाहिँ हो, कुन युनिभर्सिटीबाट आएको हो, होइन, कसले चाहिँ उनीहरूलाई अगाडि ल्याएको हो भन्ने कुरा पनि अध्ययन गर्न पर्ने हुन्छ। नेपालमा कम्युनिस्ट आन्दोलनको बिग्रिएको धाराले, होइन, बिग्रिएको धारा भने के त भने पहिला रायमाझी, केशरजङ रायमाझीको धारा, होइन, त्यसपछि आयो एमालेको धारा, त्यसपछि आयो अहिले नेपाली कम्युनिस्ट पार्टीको धारा। यो बिग्रिएको धारा हो, यो पुँजीवादीकरण हुँदै गएको धारा हो यो त।
तर जनता उहाँहरूको साथमा छ फेरि।
एकछिन, त्यस्तो त जनता त एक समय त राजा महेन्द्रको साथमा छ पनि भनेर हल्ला गरिन्थ्यो नि। त्यो हल्ला गरिने कुरा एउटा हो नि त, होइन। अर्को ठिक विकल्प नआएसम्म त मान्छेले के गर्छ, एउटा खाली बाल्टिन लगेर तपाईँले चौरमा राखिदिनुहोस्, पानी हाल्नु भएन भने त्यहाँ हावा त गएर बस्छ नि, होइन, बाल्टिन खाली त बसिराख्दैन। त्यसकारणले ठिक चिजको निर्माण नहुन्जेलसम्मको नाम ती बेठिक चिजहरू पनि हाई हाई भइरहेका हुन्छन् नि त। त्यो त राजनीतिको सामान्य नियम हो नि, सामान्य नियम हो। त्यसकारणले त तपाईँलाई म एउटा कुरा भनौँ न, जस्तो कि नेपाली काङ्ग्रेसले 46 सालपछि पनि निरन्तर राजनीतिमा चाहिँ नेतृत्व गर्दै आइरहेको छ, सरकारमा बस्दै आइरहेको छ, एमाले पनि बस्दै आइरहेको छ, र 62-63 पछि चाहिँ माओवादी पनि लगातार, होइन, सरकारमा बस्दै आइरहेको छ। तर प्रत्येक दिन नेपाली नागरिकको खप्परमा अथवा टाउकोमाथि ऋण थपिँदै गएको छ, होइन त? हो नि। केपी ओली शर्मा चाहिँ नेकपाको बहुमतको सरकार हुँदाखेरि नेपाली जनताको टाउकोमा 31,000 जति ऋण थियो, 29,000 चान्चुन ऋण थियो। त्यो ऋण अहिले बढेर 92,000 चान्चुन भयो, होइन त? भयो नि त। त्यस कारणले उहाँहरूले यो देशलाई ठिक दिशामा लान सक्नु भएको छैन भन्ने त प्रश्न छ नि। फेरि उहाँहरू लोकतान्त्रिक भन्ने, वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने लेबल लगाएर के गर्ने? लेबल लगाएर के गर्ने?
अनि देशलाई दुर्घटनाबाट जोगाएको, बचाएको, प्रतिगामी शक्ति हाबी हुन नदिएको, पश्चगामीहरूलाई ठाउँ बन्द गरिदिएको, बाटो रोकेको चाहिँ हामीहरूले हो भनेर दाबी गर्नुहुन्छ उहाँहरू।
होइन, उहाँहरूको भूमिका पनि प्रतिगामीहरूसँग, किनकि उहाँहरूले हिजो उहाँहरूले पनि राजतन्त्र अन्त्य गर्नका निम्ति केही न केही योगदान गरेको, माओवादी धाराले नेतृत्व गरेको, अरू पनि त्यसमा सहमति भएको हुनाले प्रतिगमनसँग लड्न उहाँहरूको पनि योगदान छैन भनेर भन्न मिल्दैन, योगदान छ। तर प्रतिगमनसँग लडेर मात्रै भएन नि, देशलाई यथास्थितिमा राखिरहेर त काम लागेन, फेरि प्रगतिशील दिशामा लानु पऱ्यो नि त, देशलाई परिवर्तनको दिशामा लानु पऱ्यो नि त।
देशलाई परिवर्तनको दिशामा लान नसकिसकेपछि त असन्तुष्टि पैदा भएको यो देशमा।
त्यही प्रगतिशील बनाउनको लागि जिम्मेवारी लिनु पर्यो, जिम्मेवारीमा पुग्नको लागि जनतामा जानु पर्यो, चुनाव लड्नु पर्यो, जित्नु पर्यो, सांसद बनेर आउनु पर्यो, सरकारमा सहभागी हुनु पर्यो, कार्यकारी भूमिकामा जानु पर्यो, अनि पो देश विकास गर्न सक्छन् त।
जनतामा जाने भनेको निर्वाचन मात्र एक विकल्प होइन, एक मात्र विकल्प होइन। हामीले भनि नै सक्यौँ कि यो निर्वाचनबाट समस्याको समाधान नहुने भएपछि यो निर्वाचनमा जानुको अर्थ के? अझ यो निर्वाचन त यसरी मञ्चन गरिँदैछ कि यो त नेपाली जनतामाथिको अपमान हो, जेनजी विद्रोहमाथिको अपमान हो। 62 63 दोस्रो संविधान सभाको चुनावपछि हामीले भनेका थियौँ कि यो संविधानद्वारा समस्या हल हुँदैन, त्यसका नयाँ काम गर्नुपर्ने हुन्छ भन्नेहरूमाथिको अपमान हो नि। यत्रो विद्रोह हुने, सिंहदरबारसम्म जलेको स्थिति पैदा हुने, अनि त्यहाँबाट चाहिँ राष्ट्रिय बहस केही पनि छैन, अब नयाँ के गर्ने भन्ने केही पनि छैन, फेरि पुरानै सरकार पुरानै संसद ल्याउने भने त परिवर्तन चाहने नेपाली जनताको निम्ति त अपमानको विषय हो, निरङ्कुशताको विषय हो। तिमीले मान कि नमान, विद्रोह गर कि नगर, होइन, असन्तुष्टि पोख कि नपोख, पहिलाकै संविधान मान्नै पर्छ भने हो नि यो त। अनि यसबाट समस्या समाधान कसरी हुन्छ? यो समस्या समाधान
तर संविधान सभाबाट जारी भएको संविधान होइन र नेपालको संविधान 2072 त्यही परिधिभित्रै रहेर आज हामी चलिरहेछौँ होइन, दिशानिर्देश भइरहेछौँ होइन,
संविधान सभाबाट जारी भएको संविधान नै समस्या समाधान गर्न नसक्ने खालको भएपछि के गर्ने त? यसको उत्तर चाहियो कि चाहिएन?
अहिलेसम्म डोर्याएर हिँडिरहेछौँ भन्नुभएको छ उहाँहरूले।
होइन, त्यो डोराएर त मान्छे आफ्नो काम गर्दै हिँडिरहेछन्, त्यो अर्कै विषय हो। म भनौँ तपाईँलाई, नेपालमा एउटा मुख्य समस्यामध्ये भूमि सुधारको मुद्दा थियो, तर यो संविधानले भूमि सुधारको मुद्दा नै खाइदियो, होइन। राष्ट्रिय स्वाधीन अर्थतन्त्र बनाउनका निम्ति नेपालले नवउदारवाद जस्तो विदेशीहरूले लागू गरेको कार्यक्रमबाट आफूलाई निकाल्नु पर्थ्यो, त्यो मुद्दामा प्रवेश नै गरेन, होइन। दलाल पुँजीवाद त हाबी हुने भइहाल्यो त्यसपछि, होइन। बेरोजगारी समस्याको सन्दर्भमा त्यो प्रवेश नै गरेको छैन। आदिवासी जनजातिहरूको भाषा सिद्धाउने अभियान चलाउने गरी चाहिँ यहाँ सङ्घीयता निर्माण गरिएको छ। भनेपछि आधारभूत नेपाली समाजका समस्याहरू समाधान गर्न नसक्ने स्तरमा संविधान देखा परेपछि, यो व्यवस्था देखा परेपछि यसको परिवर्तनतिर जानु पर्दैन? पर्छ नि। नत्र चाहिँ जेनजी विद्रोहमा भएको शहादतको अर्थ के त? के गर्न मर्न आएका त मान्छे? यसको उत्तर चाहिएन, होइन? कुनै पनि देशमा एउटा विद्रोह भइसकेपछि, एउटा सत्तालाई च्युत गरिसकेपछि त त्यो पुरानो व्यवस्थाभित्रको खराबीको कारणले नै त्यस्तो आउने हो। त्यो व्यवस्थालाई परिवर्तन गर्न परेन त? नगरिकन चाहिँ
त्यही व्यवस्थालाई परिवर्तन गर्नको लागि आजको दिनमा रातारात बलिउडको हिरो जसरी, स्टार जसरी पात्रहरू आएका छैनन्।
उनीहरूले कसरी परिवर्तन गर्ने? उनीहरूसँग त कार्यक्रमै छैन, होइन? उनीहरूले त झन् परिवर्तन अनि जनतामा देश दौडा।
उनीहरू त जनतामा गइरहेछन्, देश दौडामा छन्, उनीहरूको पक्षमा उभार देखिन्छ, क्रेज देखिन्छ।
म तपाईँलाई भनौँ, उभार पनि हुनसक्छ, आउला, कसैले चाहिँ 2/3 बहुमत पनि जित्ला, होइन? काङ्ग्रेसले 15 सालमा 2/3 नै ल्याएको त हो नि। त्यस्तै गरी चाहिँ नेकपा नेकपा भन्नेले पनि करिब करिब 2/3 नै त थियो नि, 2-4 सिट जोडिदिने बित्तिकै 2/3 हुन्थ्यो नि। त्यसकारणले भिड कुनै बेला कहाँ जम्मा होला त्यो मुख्य कुरा होइन। मुख्य कुरा यो देशलाई समाधानतिर लाने उहाँहरूसँग आर्थिक, राजनैतिक, सांस्कृतिक कार्यक्रम के? प्यालेस्टाइनमा 60,000 मानिसहरूको हत्या हुँदाखेरि एउटा वक्तव्य दिन नसक्ने पार्टीहरूले यो देश हाँक्यो भने के होला, होइन? सोचौँ न हामी, प्यालेस्टाइनमा 60,000 मानिसहरूको हत्या हुँदा, महिला बच्चाहरूको हत्या हुँदा एउटा वक्तव्यसम्म दिन नसक्ने पार्टी, त्यस्तो पार्टीहरू चाहिँ बहुमतमा आयो भने, धेरै सिट लिएर सरकारको नेतृत्व गर्यो भने उनले के गर्लान्?
रातारात कायापलट गर्ने, चमत्कार गर्ने, विकास गर्ने, पुराना दलहरूले गर्न नसकेको काम गर्ने।
ओ रातारात कसरी विकास गर्ने? कार्यक्रम हुनु परेन। म तपाईँलाई सोध्छु, उहाँहरूसँग नेपालमा क्रान्तिकारी भूमि सुधार गर्ने, जसको जोत उसको पोत गर्ने, कम्पनीहरूले लुकाएर राखेका जमिनहरूलाई चाहिँ सार्वजनिक गरेर भूमिहीन किसानहरूलाई बाँड्ने कार्यक्रम छ? ल, उहाँहरूको घोषणापत्रमा आएछ एक लाइन भनेदेखि म तपाईँलाई मान्छु। 80 लाख मानिसहरू विदेश जानुपर्ने छ। विदेशबाट पैसा ल्याएर कम्पनी खोलेर चाहिँ त्यो सम्भव छैन। समुदायलाई नै शक्तिशाली बनाएर समुदाय नै उत्पादक र समुदाय नै वितरक र समुदाय नै उपभोक्ताको चक्रमा नलगेसम्म त्यो समस्या हल गर्न सकिँदैन। उहाँहरूले यो बेरोजगारीको विस्फोटलाई कसरी हल गर्नुहुन्छ? त्यो कार्यक्रम ल्याउनु पर्यो। चुनाव आउन 20 दिन बाँकी हुँदा समेत घोषणापत्र सार्वजनिक गर्न नसक्नेहरूसँग कुनै कार्यक्रम छ?
घोषणापत्र होइन, उहाँहरूले प्रधानमन्त्रीको उम्मेदवारै घोषणा गरेर गइसक्नुभयो, प्रधानमन्त्री बन्ने अनि देशको मुहार परिवर्तन गर्ने।
प्रधानमन्त्री त भइदिन सक्ने भने के को परिवर्तन हुने, के को परिवर्तन? मैले भन्नु खोजेको, मैले भनेको कार्यक्रम हुनु पर्यो, व्यक्तिगत कुरा होइन, व्यक्तिगत कुरा होइन, होइन। त्यस्ता पार्टीहरू जो आफूमाथि लगेको ठगीको आरोपमा धरौटी तिर्दै हिँड्छन्, उनीहरूसँग आर्थिक कार्यक्रम छ त? कसरी हुन्छ? आर्थिक कार्यक्रम भनेको चुटकीमा बन्ने कुरा हो, त्यो होइन नि। हजारौँ हजारको बलिदानपछि बनेको आर्थिक कार्यक्रम लागू गर्न नसकेर हामी नयाँ आन्दोलन बनाउन खोजिराखेका छौँ, नयाँ विचार बनाउन खोजिराखेका छौँ।
तर जनता त उनीहरूकै पक्षमा छन् नि त।
जनता उनीहरूको पक्षमा छन् कि छैन त त्यो चुनाव, यही चुनावबाट हेर्ने कुरा होला। तर जनता भने त यस्तो हो नि त, जनताको कुरा के हुन्छ त भने ठिक राजनीतिक शक्ति विकास भएर नआउन्जेल बेठिक राजनीतिक शक्तिमध्ये कुन ठिक भनेर खोज्नुपर्ने भयो मान्छेलाई। खोज्दाखेरि कहिले कुन थलोमा जाने भयो, कहिले कुन थलोमा। म त अमेरिकाको चुनाव भनिदिन्छु नि, अमेरिकाको चुनावमा होइन एकचोटि ट्रम्प जिते, मान्छे वाक्क भयो, त्यसपछि अर्को पार्टीलाई जिताए, त्यहाँ पनि समाधान भएन, वाक्क भए, फेरि यतै आए, अब फेरि कता जाने, फेरि त्यतै जान्छ। अमेरिकामा क्रान्तिकारी शक्तिहरूको विकास गर्न त्यहाँका जनताले मेहनत गरेर एउटा नयाँ विचारसहित अमेरिकालाई नबोकेसम्म त क्रान्तिकारी विकल्प त जनताले फेला पार्दैन। त्यही संसदीय पार्टीहरूका चाहिँ एक थान चुनाव फेला पारिरहेको छ, अनि यताबाट होला के भन्छ जान्छ, उताबाट जान्छ। कालीमाटी तरकारी बजारमा चाहिँ गोलभेडा किन्न गएको होइन, महँगो रहेछ भने बल्खु बजारमा जान्छ क्या मान्छे। बल्खु बजारमा पनि त्यसरी नै धरा थापेर बसिराखेको छ। जरुरी के थियो त भने गोलभेडा बजार नै अर्कै खोल्नु पर्थ्यो।
तर अमेरिकी जनताको जीवन स्तर त आजको दिनमा धेरै माथि छ नि त। त्यहाँ चाहे बाराक ओबामा, चाहे जो बाइडन, चाहे डोनाल्ड ट्रम्प, जो भए पनि त्यहाँ त चलि नै रहेछ। फेरि
अब यसलाई दुई तरिकाले हेर्नु पर्यो। म तपाईँले भनेको कुरा के मान्छु त भने भौतिक जीवन अमेरिकाको अरू देशको भन्दा राम्रो छ, त्योभन्दा राम्रो भएका युरोपियन देशहरू पनि छन्। तर त्यो कसरी निर्माण भयो त, एउटा पक्ष त्यो हेर्नु पर्यो। भनेपछि अमेरिका र आजको युरोप भनेको संसारभरिलाई 300 भन्दा बढी देश वर्षदेखि संसार लुटेर ल्याएर त्यो वैभव खडा गरिएको हो। अमेरिकाको त्यो निर्माणका निम्ति कति हजार भियतनामीहरूको रगत बहेको छ, कसैले हिसाब गरेको छ? अमेरिकाको त्यो वैभवका निम्ति अफ्रिकाको कति रगत बहेको छ र कति मानिसहरू लुटिएका छन्, कति मानिसहरू बर्बाद भएका छन्, कति देशहरू बर्बाद भएका छन्, त्यसको हिसाब छ? छैन। पोर्चुगल एउटा देश बन्नका निम्ति त्यहाँको भौतिक संरचना बन्नका निम्ति ब्राजिल लगायतका देशहरू कति सय वर्षसम्म लुटिए, कसैले याद गरेको छ? कङ्गो भन्ने देशमा मात्रै 2 करोडभन्दा बढी मानिसहरूको हत्या भयो भन्ने सम्मका रिपोर्टहरू छन्। रबर लुट्नलाई, युरोपले रबर लुट्नलाई भारतबाट मात्रै 12वटा जहाजमा होइन त्यहाँका रत्नहरू लुटेर लगेको छ। यो इतिहासको बारेमा कुरा गर्नु पर्दैन। त्यस कारणले पुँजीवादले अमेरिका युरोपलाई सुन्दर बनाएको होइन, उपनिवेशवादले लुटेर एसिया, ल्याटिन अमेरिका र अफ्रिकालाई कङ्गाल बनाएर लुटेर करोडौँ मानिसहरूको हत्या गरेर उनीहरूले आफ्नो वैभव खडा गरेका हुन् एक। त्यसकारण त्यो न्यायपूर्ण वैभव होइन, लुटेर खडा गरिएको वैभव हो एक। दोस्रो कुरा, यदि पुँजीवादी देशहरूमा विकसित भनिएको देशमा यदि सच्चा ढङ्गको वैभव खडा हुन्थ्यो भने त्यो देशमा व्यक्तिहरूको आत्महत्या दर कति छ त? हामी त्यतातिर किन नजाने होइन? त्यहाँ साँच्चै मानवतासहितको विकास भएको रहेछ त। जापानमा 21 देखि 25 हजार मानिसहरू हरेक वर्ष आत्महत्या गर्छन्। अमेरिकाको रेकर्ड पनि त्यही नै हो, दक्षिण कोरियाको रेकर्ड पनि त्यही हो, होइन? भनेपछि यस्तो किन भइरहेको छ त? हरेक महिलाहरू विकसित भनिएका पुँजीवादी मुलुकहरूमा चाहिँ वेश्यावृत्तिमा लाग्न बाध्य महिलाहरूको ठुलो फौज किन छ त? होइन? अझ एकदम सामाजिक जनवाद भनिएका देशहरूमा चाहिँ सोकेसमा राखेर महिलाहरूलाई बेचिएको छ, यस्तो किन छ त? यो विकास ठिक हो त? होइन नि त। हाम्रो देशको बर्बादीको अर्थमा, उत्पीडित राष्ट्रहरूको बर्बादीको अर्थमा, उत्पीडित समुदायहरूको बर्बादीको अर्थमा यदि सुन्दर सहरहरू बन्छन् भने त्यो ठिक हो त? होइन नि त।
नेपालमा अहिले चारवटा शक्तिहरू विशेष गरी, एउटा पुरातनवादी शक्ति जो राजावादीहरू, अनि अर्को भनेको कम्युनिस्ट शक्ति, तपाईँले त कम्युनिस्टै स्वीकार्नुहुन्न तथापि नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीहरू लगायतका शक्ति, अनि अर्को भनेको नेपाली काङ्ग्रेस लगायतको लोकतान्त्रिक शक्ति, अनि अर्को भनेको नवउदारवादी जो धेरैले त विश्लेषकहरूले पपुलिस्ट शक्ति भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका शक्ति। यी शक्तिहरू बीच नै मुख्य प्रतिस्पर्धा देखिन्छ नि।
चुनावमा त उनीहरू मात्रै छन् नि त, कसको बिचमा हुन्छ त?
चुनावमा त क्रान्तिकारी शक्तिहरू त चुनावमा छैनन् नि। क्रान्तिकारी शक्तिहरूले त यो चुनावबाट जो आए पनि समस्याको समाधान हुँदैन, किनकि पहिलाको जस्तै सरकार आउने हो, पहिलाको जस्तै संसद हुने हो, प्रशासनिक यन्त्र त्यही हो, सुरक्षा तन्त्र त्यही हो, न्याय प्रणाली त्यही हो, संविधान।
तर खेलाडीले खेलमा भाग त लिनु पर्यो नि, होइन? तपाईँहरू राजनीतिक खेलाडी होइन?
खेलाडीले, हामी राजनीतिक खेलाडी हो, खेलाडी मात्रै होइन, राजनीतिक कर्मी हो। खेलको कुरा होइन यो, यो त वर्ग सङ्घर्षको कुरा हो, जनसङ्घर्षको कुरा हो, देशको भविष्यको निर्माण गर्ने कुरा हो, नयाँ पुस्तालाई हामीले ठिक गरेका छौँ कि छैनौँ भनेर उत्तर दिने कुरा हो, होइन? त्यसकारणले प्रत्येक मान्छे दलाल पुँजीवादले देखाएको बाटोमै जान्छ भने दलाल पुँजीवादसँग लडिन्छ कसरी त? तपाईँलाई म भनौँ, संसारका कुनै पनि व्यवस्थाहरू त्यो व्यवस्थाभित्र छिरेर बदलिएका छन् कि बाहिरबाट ठोकेर बदलिएका छन्? पञ्चायतभित्र छिरेर बदल्नेहरूले पञ्चायत बदले? राजतन्त्रले भनेको व्यवस्थाभित्र जानेहरूले चाहिँ राजतन्त्र फाले? फालेन नि त। त्यो बाहिरबाट लडेर त्यसलाई बाहिरबाट हिर्काउनेहरूले नै त्यसको नेतृत्व गरे। त्यसकारण हामीले भने सिधा कुरा छ हाम्रो कुरा कि यो दलाल पुँजीवादी संसदीय व्यवस्थाद्वारा समस्या हल हुँदैन। त्यसकारण यसको विरुद्ध आम जनताले व्यवस्थित ढङ्गले नयाँ विचारसहित लड्नुपर्छ र नयाँ समाजवादी व्यवस्थामा जानुपर्छ भन्ने कुरो त हाम्रो प्रश्न छ नि।
आहुतिको आँखाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कसरी हेरिरहेछ, कसरी निहालिरहेछ?
अनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पनि एक थान दलाल पुँजीपतिहरूले खडा गरेको पार्टी हो। सरल कुरा छ नि। उसँग एजेन्डा के हुन्छ र? साम्राज्यवादले जे अगाडि सारेको छ त्यही एजेन्डा हुन्छ। साम्राज्यवादका एजेन्डाहरू बनाउँदै आएका विभिन्न कम्पनीमा बसेर काम गरेका मान्छे नै तिनका नेताहरू छन् थुप्रै त।
जस्तो त्यहाँ रवि लामिछाने होइन, व्यक्तिले नै चलाउने हो नि त पार्टी त, बालेन्द्र शाह, डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के छ तपाईँको?
एमसिसीले व्यक्तिमा नजाउँ न, व्यक्तिमा गइसकेपछि त व्यक्तिमा त्यही त मसँग मेरो सरल कुरा छ नि, मूल कुरा नीतिबाट हेर्नु पर्यो। व्यक्तिले कुनले कसले कुन कोट लाछ, कसले के चस्मा लाछ त मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ दलाल पुँजीपति वर्गले हैन खडा गरेको एउटा पार्टी हो, जसले विश्व बैंक र आइएमएफले ल्याएको योजना नेपालमा लागू गर्न चाहन्छ। एमसिसीको विरुद्ध चुँ बोल्दैन त्यसले, एसपीपीको विरुद्ध चुँ बोल्दैन त्यसले भनिसकेपछि त्यो अमेरिकी साम्राज्यवाद र पश्चिमा दलालहरूको जो गठजोडबाट नेपालमा राज गर्न चाहन्छ। प्रष्टै छ नि त्यो कुरा, होइन? मैले भने त, मैले सानो सानो कुरा भने होइन यो। एमसिसीको विरुद्ध बोल्दैन भने त्यो देशभक्त कसरी हुन्छ, होइन? र चाहिँ संसारभरि दुखीहरूको पक्षमा प्यालेस्टाइनमा 60,000 मानिसहरू मार्दाखेरि एउटा वक्तव्य त्यो पार्टीले दिन सक्दैन भने त्यो पार्टी जनताको पार्टी कसरी हुन्छ? दुख्ने त सबैतिर एउटै कुरा हो नि, होइन?
जनता किन पछि लागिरहेछन् त उहाँहरूसँग?
जनताको एउटा हिस्सा चाहिँ भ्रममा परेर पछि लागेका होलान्, अरू कारणले पछि लागेका होलान्। म त्यति मात्रै भनौँ न, ती नयाँ भन्ने पार्टीसँग है, त्यो मात्रै होइन, अरू पनि नयाँ भन्ने आछन्, कुलमानजीको पनि आछ, अर्को पनि आएको छ, अर्को नयाँ पार्टी थुप्रै छन् यहाँ। ती पार्टीहरूसँग नेपाली महिलाको समस्या समाधान गर्ने कुनै कार्यक्रम छ? छैन। ती पार्टीसँग नेपालका आदिवासी जनजातिहरूलाई चाहिँ मुक्त गर्ने, उनीहरूको भाषा संस्कृति र पहिचानको लडाइँलाई सम्बोधन गर्ने कुनै एजेन्डा छ त? छैन। जात व्यवस्था यो समाजको कठोर व्यवस्था छ। जात व्यवस्थाको विरुद्ध उनीहरूसँग कुनै कार्यक्रम छ त? सन्तोष परिवारलाई टिकाउन सक्दैनन् उनीहरू, मित्र परिवारलाई टिकाउन सक्दैनन् उनीहरू। खगेन्द्र सुनारलाई चाहिँ खगेन्द्र सुनारभन्दा कतिपय अर्थमा खत्तम मान्छेहरू मन्त्री भएका छन्, होइन? खगेन्द्र सुनार मन्त्री बन्छु बिचरा भनेर जाँदाखेरि त्यसलाई पनि रोके तिनीहरूले, होइन? खगेन्द्र सुनारलाई पनि रोके तिनीहरूले, होइन? जात व्यवस्था यति कठोर छ तिनीहरूको पार्टीभित्र, तिनीहरूको पार्टीभित्र भने मैले पुराना पार्टीभित्र पनि छ, ती नयाँ भनिएका पार्टीभित्र पनि त्यति कठोर जात व्यवस्था छ भनेपछि तिनले जात व्यवस्था विरुद्ध लड्ने कुनै कार्यक्रम छ त उनीहरूसँग? त
राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ हो कि पुरानो हो तपाईँको दृष्टिकोणमा?
विचारको दृष्टिले पुरानो हो, कतिपय विषयमा त धेरै नै पछाडि छ, यथास्थितिवादी छ, त्यो विचारको दृष्टिले पुरानो हो, त्यसमा नयाँ विचार केही पनि छैन, होइन? व्यक्तिहरू त नयाँहरू आउन सक्छन्, के कुरा गर्नु, व्यक्तिहरू त पुस्ता फेरिन्छ, बुढाहरू मर्छन्, नयाँ मान्छेहरू आउँछन्, होइन? त्यो त आइरहन्छ, त्यो अर्कै विषय हो।
जसरी अहिले बालेन्द्र शाहको पक्षमा एउटा जनलहर देखिन्छ नि, त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
मलाई थाहा छैन। पहिलो कुरा चाहिँ त्यो जनलहर हो कि होइन हामीले अध्ययन गर्नुपर्छ, होइन? यहाँ किनकि सामाजिक सञ्जाल मार्फत, होइन, बुलिङ मार्फत, फ्लावर सिड मार्फत लगायतका थुप्रै यन्त्रहरू मार्फत, होइन, एक घन्टामा 10 लाख 20 लाख चाहिँ सेयर देखाइन्छ, देखाउने चलन छ, होइन? जब विश्वका चर्चित भनिएका खेलाडीहरूको, नर्तकीहरूको, गायिकाहरूको पनि एक घन्टामा 10 लाख जाँदैन। भनेपछि त्यो विशुद्ध मेसिन प्रयोगद्वारा, विभिन्न चाहिँ यन्त्रहरूद्वारा, विभिन्न समर्थक ग्रुपहरूद्वारा विभिन्न प्रणालीहरूद्वारा त्यस्ता कामहरू यहाँ नेपालमा धेरै हुँदै आइरहेका छन्। र अहिले त एउटा नयाँ अध्याय पनि सुरु भएको छ कि चाहिँ पेज बनाउने, पेजमा चाहिँ 1 लाख फलोवर बनाउने, अनि चुनावको टाइम आएपछि एउटा पार्टीलाई त्यो पेज बेचिदिने, होइन, त्यो पनि व्यापक छ। त्यसकारणले सामाजिक सञ्जालको आधारमा मात्रै चाहिँ को मान्छेको समर्थक कति हो भन्ने कुरा हुँदैन। एक दोस्रो कुरा, दोस्रो हो देखिसक्यो एउटा कुरा त्यो।
त्यसो त सामाजिक सञ्जालको हिसाबले मात्रै चुनाव जितिँदैन भन्ने कुरा त बङ्गलादेशको निर्वाचनले पनि पुष्टि गरेको छ।
दोस्रो कुरा हो, मलाई थाहा छ।
त्यहाँ 74 लाख फलोवर्स भएको एकजना तस्निम जारा तेस्रो पनि बन्न सक्नु भएन।
दोस्रो कुरा कि कुनै मैले बुझेँ, दोस्रो कुरा चाहिँ कुनै मान्छे कुनै ठाउँमा जाँदा भिड लाग्छ भने मलाई थाहा छ 70 सालमा चाहिँ पूर्व पश्चिम राजमार्ग अभियान चलाउँदाखेरि प्रचण्डलाई हेर्ने के मानिसहरूको भिड त्यो योभन्दा ठुलो थियो, किनकि म त्यो अभियानमा म सँगै छु, होइन।
त्यसमा अहिले बालेन्द्र शाहलाई हेर्ने मात्रै भिड हो त्यो जनताहरू।
त्यस कारण के थाहा छैन, मलाई थाहा छैन। मुख्य कुरा त होइन, सिधा भनेको मुख्य कुरा एउटा व्यक्तिको बारेमा के टिप्पणी गर्ने, एउटा व्यक्ति आएर राष्ट्र एकछिन तपाईँ भएन, केही हुन्न, केही।
अहिले सिधा भनिदिनुहोस् न, तर त्यो जुन व्यक्ति मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेछ भने
यो देशमा मरिचमान समेत प्रधानमन्त्री भएको हो कि प्रधानमन्त्री भएर के हुन्छ? यो देशमा प्रधानमन्त्री खाली थियो र कहिले?
सत्ताको बागडोर सम्हाल्छन्।
के हुन्छ त? परिवर्तन हुन्छ? परिवर्तन हुँदैन, नाङ्गिएर जान्छ, थुक्छन् मान्छेले पछि, होइन। त्यस कारणले यो देश मान्छेहरू यसरी कुरा गर्छन् कि यो देशमा त प्रधानमन्त्री नै थिएन, प्रधानमन्त्री सधैँ छ नि यो देशमा, खाली छ र कहिले? प्रधानमन्त्री को हुन्छ मुख्य कुरा होइन। कोही मान्छेलाई लाग्या होला म प्रधानमन्त्री भएपछि अमर हुन्छु भन्ने लाग्या होला, समर्थनलाई लाग्या होला हाम्रो दाइ हाम्रो काका भएपछि हामीले धेरै पैसा खान पाउँछौँ भन्ने लाग्या होला, त्यो अर्कै विषय भयो, होइन। कसैको फोटो टाँसिएला त्यो अर्कै विषय भयो। शालिग बनाएका ढुङ्गाका शालिग चाहिँ ढलौटका शालिगहरू ढलिसके अनि फोटो लगाएर के हुन्छ यहाँ? मुख्य कुरा त्यो होइन। मुख्य कुरा कुनै व्यक्ति राष्ट्रपति होला, प्रधानमन्त्री होला, उप प्रधानमन्त्री होला, त्यो तफसिलको विषय भयो कि नेपाली नागरिक मध्ये जो पनि त हुन सक्ने भयो, त्यो त के ठुलो कुरा भयो त? समस्या त्यहाँ पर्या होइन नि, गाँठो त्यहाँ पर्या होइन नि। गाँठो परेको त नेपाली समाजको राजनीतिक प्रगति, आर्थिक प्रगति, सांस्कृतिक प्रगति र न्यायको लडाइँको प्रगति रोकियो, त्यो फुकाउने उहाँहरूसँग कार्यक्रम छैन भने के त्यो पो मुख्य कुरा हो।
यही फुकाउनको लागि हामी गएको, गाँठो परेर बसिरहेछ, अब हामी फुकाउँछौँ भन्नुभएको छ।
हेत्तेरी तपाईँले
त्यसको लागि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनायो।
हेत्तेरी त्यो त गरे भयो नि।
त्यति मात्रै गरेन, बालेन्द्र शाह त झापा 5मा 4 पटकसम्म मुलुकको प्रधानमन्त्री बनिसकेको व्यक्ति, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न जानुभएको छ।
के बिग्रियो त? के बिग्रियो त? संसदीय व्यवस्थामा चाहिँ जहाँ गएर पनि चुनाव लड्न पाइने भएपछि त्यहाँ गएर लड्न पाउने के छ र? त्यो सामान्य विषय हो। त्यो विषय त्यहाँ कोही मान्छे हारे पनि के, जिते पनि के। केपी ओली शर्मा एकचोटि हारे होइन संविधान सभामा, केही बिग्रियो, यो देश रोकियो, उनी जितेर प्रधानमन्त्री भए, यो देशको प्रगति भयो। यो के कुरा हो भने कि हामीलाई कुन विचारले खाइराखेको छ? केपी ओली शर्मा पहिलो संविधान सभा चुनावमा हारे होइन, संविधान सभा चल्यो, देश चल्यो, रोकिएन। केपी शर्मा ओली फेरि जिते, प्रधानमन्त्री भए, देश त्यहीँको त्यहीँ छ, झन् दुर्गतिमा गयो। त्यसकारणले हामीले हेर्ने दृष्टिकोणमा हामीभित्र हामीलाई एउटा नसा चढाउन खोजिएको छ कि कुनै व्यक्ति आयो भने चाहिँ के के नै हुन्छ।
आजको दिनमा मुलुकलाई केपी शर्मा ओलीको खाँचो छ कि बालेन्द्र शाहको?
एकछिन,
झापा 5का जनतालाई के भन्नुहुन्छ तपाईँ?
मेरो विचारमा निर्वाचन भइसके त कोही जितिहाल्छ, केही ठुलो कुरा भएन होइन। तर उहाँहरू दुइटै आएर पनि उहाँहरूसँग कार्यक्रम नभएको हुनाले देशको आधारभूत परिवर्तन केही पनि हुँदैन, यसैमा घुमिराख्ने हो। यही त हो कुरा। जस्तो कि नयाँ कार्यक्रम छैन भन्ने कुरा त नयाँ पार्टीका मान्छेहरूले पनि चढ्या गाडी त दलाल पुँजीपतिकै हो रहेछ नि त, रहेछ त नयाँ कार्यक्रम रहेनछ नि त। त्यस कारणले नयाँ कार्यक्रम र नयाँ दिशा र नयाँ सङ्कल्प र नयाँ विचार हुनु पर्यो नि। विचार केही पनि छैन होइन। विचार छ चाहिँ नि पशुपति ढोक्दै जाने होइन, विचार छ जानकी मन्दिरमा पूजा गर्दै जाने होइन, विचार छ चाहिँ हल्ला हल्ला गर्ने, अनि बेला बेलामा जाँड खाएर बौलाउने, पुरानो पार्टीको नेता पनि त्यसरी नै बौलाउँथे होइन, नयाँहरू पनि त्यसरी बौलाउने हो, होइन, मौका पऱ्यो भने यसो लाटलुट पनि पारिहाल्ने होइन, ठगी धन्दामा सामेल भइहाल्ने, यही त हो धन्दा। त्यस कारणले पुँजीवादी संसदीय व्यवस्थाभित्रबाट रङरोगन गरेर ल्याइए पनि तिनलाई जनताले सजिलै चिन्छन्, केही समय लाग्छ, त्यति मात्रै हो।
तर जनताले अहिलेसम्म चिनेनन्, जनताले उनीहरूलाई नै साथ दिइरहेछन्।
चिनेनन्
तपाईँले भने जस्तो उनीहरू जहाँ जान्छ त्यहीँ भिड देखिन्छ, मन्दिर दर्शन गर्न जाँदा पनि भिड देखिन्छ।
भने जनताले होइन, भिड सबैतिर छ, भिड सबैतिर छ, भिड सबैतिर छ, भिड सबैतिर छ। जस्तो कि हिजो काठमाडौँमा त्यो हल्ला गरिन्थ्यो नि त, काठमाडौँमा थुप्रै सिटहरू नयाँ पार्टीहरूले जिते नि त, आज त्यो ठाउँमा छैन।
हालत चौपट छ होइन, यी पनि त्यस्तै रहेछन् भनेको जित्या ठाउँमा त चिने मान्छेले।
हो, त्यसमा सहरी इलाका काठमाडौँ उपत्यकामा उहाँहरू ठाउँ छैन।
त्यस कारणले खै त देखिएन अहिलेसम्म देखाएको छैन मैले, आउला नि भोलि, मलाई थाहा छैन। त्यसको मेरो सरोकार त यो धेरै विषय छैन, यो मेरो त सरोकारको विषय छैन। किनकि तपाईँले बाल्टिन खाली राखिसकेपछि पानी हाल्नुहुन्छ पनि भरिन्छ, हावा हाले पनि भरिन्छ, खाली त रहँदैन। निर्वाचनमा ढ्वाङ थापिसकेपछि त्यहाँ केही न केही आएर त बस्छ, गोन्दिएपछि एउटाको बढी हुन्छ। यो त के कुरा भयो र?
त्यो ढ्वाङमा चाहिँ कसलाई पार्न जरुरी छ त? ठिक छ, तपाईँले भन्नुभयो निर्वाचनबाट निकास निस्कँदैन, तथापि
यो निर्वाचन रोक्नुपर्छ, यो निर्वाचन रोक्नुपर्छ र नेपालको संविधानले समाधान गर्न नसकेका राष्ट्रिय मुद्दाहरू जो उठाइरहेका हामी लगायतका क्रान्तिकारी शक्तिहरू, देशभक्तहरू र जेनजी विद्रोहका असली पात्रहरूको बीचसहित राष्ट्रिय बहस गरिनुपर्छ।
तर मुलुक त अगाडि बढिसक्यो, निर्वाचन रोकिने अवस्था छैन।
एकछिन अगाडि बढेर के गर्ने,
सरकारले 6 महिनाको म्यान्डेट पाएको थियो। सुशीला कार्कीको नेतृत्वमा जसरी सरकार गठन भयो, जेनजीहरूको चाहना अनुसार भयो भन्छन्।
अगाडि बढेर के गर्ने, अगाडि बढेर के गर्ने? समस्या समाधान हुँदैन, समस्या समाधान हुँदैन होइन। अगाडि त बढेकै त हो नि, समस्या समाधान हुँदैन। समस्या समाधान नभएपछि राष्ट्रले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। दुःख पाउन नै लाने कि दुःख नदिकन समाधानतिर खोज्ने त भनेदेखि समाधान चाहिँ राष्ट्रिय बहसमा जानुपर्छ। गोलमेज सम्मेलन गरे पनि हुन्छ, राष्ट्रिय सहमतिको निम्ति छलफल गरे पनि हुन्छ। हिजोको संविधान र व्यवस्थामा कहाँ कहाँ समस्या आयो र त्यसलाई समाधान गर्नका निम्ति निर्वाचन प्रणाली नयाँ के, शासकीय स्वरूप नयाँ के, आदिवासी जनजातिको पहिचानको मुद्दा के, दलितको मुद्दा के, 80 लाख नेपालीहरू विदेश जानुपर्ने मुद्दाको समाधानको प्रारम्भ के।
नेपाली काङ्ग्रेसमा पुस्तान्तरण भएर आएको अवस्था छ। विशेष महाधिवेशन मार्फत गगन थापा सभापति हुनुहुन्छ, अहिले प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहेको छ। उहाँ आएपछि चाहिँ हुन्छ के?
अब पहिलो कुरा चाहिँ यो नेपाली काङ्ग्रेसमा उहाँ आएपछि के हुन्छ भन्ने कुरा चाहिँ त हेर्न बाँकी नै छ होइन। तर उहाँको अध्यक्ष भइसकेपछिको उहाँको मन्तव्य, उहाँका दस्तावेजहरू हेर्दाखेरि नेपाली काङ्ग्रेसले नयाँ बाटो लिने छाँट छैन, पात्र फेर्ने छाँट छ, फेर्यो अलिकति अलिकति फेरेको छ त्यो पनि होइन, तर चाहिँ नयाँ बाटो लिने छाँट छैन। उहाँले भन्नुभयो एउटा एकछिन, पात्र परिवर्तन त त्यो पार्टीका सदस्यहरूले चाह्यो भने फेऱ्यो नि, हामीले के भन्ने हो?
पात्र परिवर्तन स्वाभाविक छ कि छैन? प्राकृतिक देख्नुहुन्छ कि अप्राकृतिक?
उनीहरूको पार्टीको मुद्दा हो त्यो होइन, उहाँहरूको पार्टीको मुद्दा हो नि। उहाँहरूको पार्टीले 90 वर्षको मान्छेलाई राख्न चाहन्छ कि होइन, उहाँ 40 वर्षको मान्छे राख्न चाहन्छ कि, त्यो उहाँहरूको पार्टीको कुरा हो होइन। हाम्रो व्यक्तिगत कुरा गर्ने त त्यस्तो पार्टी बनाउनु नै ठिक छैन, पुँजीवादी पार्टी होइन र, पुँजीवादी पार्टी बनाएर त केही पनि हुने छैन। त्यस कारणले गर्दाखेरि हामीले गर्ने टिप्पणीको विषय होइन त्यो, त्यो उहाँहरूको कुरा भयो। तर हामीले त हेर्ने नीतिमा हो। नीतिमा हेर्दाखेरि गगन थापाजी प्रधानमन्त्री भइसकेपछि उहाँले भन्नुभयो कि
उहाँले रोड म्याप सार्वजनिक गर्नुभएको छ,
गणेशमानको जस्तो साहस हामीसँग पनि छ, बीपीको जस्तो होइन दिमाग वा विचार हामीले बोकेका छौँ भन्नुभयो उहाँले, होइन त।
बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भनेर अघि बढिराख्नु भएको छ।
त्यही त काङ्ग्रेस पनि बदल्ने हो भने उहाँले भूमि सुधारको मुद्दामा खै त बोल्या। उहाँ त्यस्तो राज्यमा हुनुहुन्छ, त्यस्तो व्यवस्थामा हुनुहुन्छ जहाँ उहाँले व्यवसाय गर्न पालेको बाख्रा पनि त्यो व्यवस्थाले रक्षा गरेन भनेपछि त्यो व्यवस्थाबारे उहाँको टिप्पणी के त होइन? मैले भनेको 80 लाख मानिसहरू विदेश जानुपर्ने विषयबारे उहाँको टिप्पणी के त हुनु पर्यो त्यो त।
अनि अहिले एकाएक राजावादीहरू पनि जुर्मुराइरहेछन्।
त्यो चाहिँ राजावादी
ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा लगेर राजगद्दीमा राख्ने, शानदार इन्ट्री गराउने।
हुन्छ नि, गरे भइहाल्यो नि, सके त गर्नै गरे हो उहाँहरूले कोसिस। मैले पहिला पनि भने हो होइन, यो सम्भव कुरा होइन, जरुरी कुरा होइन, अझ सम्भव भन्दा पनि जरुरी कुरा होइन। किनकि राजतन्त्रलाई धेरै वर्षसम्म नेपाली जनताले भोगेर भोगेर मात्रै हो र खुट्टामा ढोगेर पनि हो कि होइन, खुट्टामा ढोगेर समेत पनि त्यो संस्थालाई निःशुल्क आफ्नो परिश्रम खुवाउँदै आए, राजगद्दीमा राखे होइन। तिनीहरूको विरुद्धमा कहिले कहिले गाँजा चरेस बेचेको आरोप लाग्यो, त्यो पनि नेपाली जनताले पचाइदियो, पत्रिकाले लेखा हो नि त होइन। तिनीहरूको विरुद्ध चाहिँ मूर्ति चोरको आरोप लाग्यो, त्यो पनि नेपाली जनताले ठिकै छ भने होइन। तिनीहरूले राजगद्दी छोडेर चाहिँ विदेशीहरूसँग चाहिँ मोज गर्दै होइन, राजगद्दी सबै छोडेर चाहिँ विदेशी महिलासँग लिएर हिँडे, ल ल ल ठिकै छ छोडिदिउँ भने कति मात्रै गर्नु क्या नेपाली जनताले, कति मात्रै गर्नु।
अब फेरि राजा नै विकल्प रे, देश बनाउने भनेको राजा, अनि हिन्दू राष्ट्र बनाउने।
अब सुन्नु न, त्यसरी जाँदा सुन्नु न, त्यसरी जाँच्दा
विगतमा पनि हिन्दू राष्ट्र थियो, विगतमा पनि राजा थिए हाम्रो देशमा, अब फेरि राज संस्था र हिन्दू राष्ट्र फर्काउने भनेर लागिरहनेहरू शक्तिलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यसरी जाँच्दा जाँच्दा त्यो राजतन्त्र नसुध्रिएपछि र त्यो आफै दलाल पुँजीपतीय संस्थामा रूपान्तरण भएपछि त्यसले विदेशी पुँजीपतिसँग मिलेर कम्पनी खोल्ने, विदेशी सामान ल्याएर बेच्ने, विभिन्न मोटर गाडी पाट पूर्जादेखि लिएर सबै गर्ने, विदेशी सुर्ती ल्याएर यहाँ बेच्ने लगायतका सबै काम गर्न थालेपछि त त्यो त एउटा दलाल पुँजीपतिको संस्था भयो। त्यो अब त्यो कुनै दलाल देशभक्त संस्था भएन। भइसकेपछि नै नेपाली जनताले गलहत्याएर पनि होइन, कारमा राखेर ल अब जाऊ है बस, होइन, नेपाली जनताको सम्पत्तिमा रहेको एउटा दरबारमा त्यहाँ बसी पनि राख ल भनेर दयापूर्वक सहानुभूतिपूर्वक लगेर थन्काएको संस्था हो। त्यो फर्किनुपर्ने कुनै औचित्य छैन नेपालमा। एक दोस्रो, अब राजावादीहरूले त्यस्तो चाहन्छन्, त्यो उनीहरूको चाहना हो। त्यो चाहना सुन्नु न, सुन्नु हेर्नु, तपाईँलाई म भिडको कुरा, तपाईँलाई म भिडको हेर्नुहोस्, भिड धेरै तरिकाले जम्मा हुन्छ नेपालमा।
त्यो त हेर्नुहोस् न भिड, राजा विभिन्न ठाउँबाट काठमाडौँ फर्किँदाखेरिको भिड, एयरपोर्टमा भिड,
अहिले म तपाईँलाई सुनाउँ, एउटा पार्टीले एउटा जुलुसमा होइन एउटा राइडर कम्पनीलाई तेल हाल्ने र राइडरहरूलाई खर्च दिने शर्तमा होइन 20,000 मोटरसाइकल कुदाउँदो रहेछ। किन राइडरलाई के चाहिएको छ बिचरा, दिनभरिको खर्च चाहिएको छ, आम्दानी चाहिएको छ, त्यसको निम्ति तेल चाहिएको छ होइन। जाने मोटरसाइकल कुरा जाने कुरा हो, त्यही जुलुसमा हिँडिदियो।
त्यसमा ती सबै परिचालित हुन्।
मैले त्यसो भनेको छैन। त्यसरी पनि मान्छे जम्मा गर्न सकिने समय रहेछ। त्यस कारण कहाँ एक दिनको निम्ति भिड जम्मा भयो भन्ने आधारमा त्यो चाहिँ राजनैतिक शक्ति हुँदैन त्यो, होइन। जस्तो कि म तपाईँलाई सुनाऊँ, दुर्गा प्रसाईलाई पक्रिन्छ, तर दुर्गा प्रसाईलाई चाहिँ मुक्त गर भनेर कति हजारको जुलुस निस्किन्छ त, होइन। दुर्गा प्रसाई देश छोडेर चाहिँ भारतमा केही दिन जान्छन्, उनलाई देशबाट देशको नेतालाई चाहिँ भारत जाने बाध्य पार्न पाइँदैन भनेर चाहिँ 75 जिल्लामा कुन कुन सिडिओ कार्यालय अगाडि धरना बस्छन् त मान्छे। आफ्नो राजनेता हो भने, आफ्नो उद्देश्यको नेता हो भने त्यस्तो त छैन। राजा आयो भने आफ्नो ऋण माफ होला, आफ्नो पनि ब्याङ्क कब्जा गर्न पाइएला, होइन, अलिकति केही चाहिँ चलखेल गर्न पाइएला, मोजमस्ती गर्न पाइएला भन्ने लाग्या होला र उनीहरूले त्यो मेहनत गर्ने होलान्, होइन। तिनीहरूलाई टिपेर नेपालमा चाहिँ धर्मनिरपेक्षतालाई सिद्धाउन पाइन्छ कि भनेर वैदेशिक चलखेल गर्ने तत्त्वहरू, अति हिन्दूवादीहरू, सारा हिन्दूहरूको कुरा होइन, सारा हिन्दूहरू शान्त ढङ्गले आफ्नो काम गरिरहेका छन्, अति हिन्दूवादी,
नेपालमा बहुसङ्ख्यक हिन्दूहरू छन्, अब फेरि नेपाललाई हिन्दू राष्ट्र बनाउने भनेर लागिरहेछन् नि।
त्यही त म भन्दैछु, त्यस्ता तत्त्वहरूलाई पक्रिएर चाहिँ धर्मनिरपेक्ष राष्ट्रलाई फेरि हिन्दू राष्ट्र बनाउन पाइन्छ कि भनेर खेल्न चाहने अति हिन्दूवादी तत्त्वहरूको चाहना होला, तर नेपाली जनताले त्यो चाहना पुरा हुन दिने स्थिति छैन। उनीहरूले धर्म त सरल छ नि नेपालमा।
धर्मलाई हेर्ने दृष्टिकोण चाहिँ के छ तपाईँको?
म त आफै भौतिकवादी मान्छे हो, म कुनै पनि धर्ममा छैन र म सबै धर्मलाई आलोचनात्मक ढङ्गले हेर्छु, होइन। त्यो म मेरो सन्दर्भमा त अर्को कुरा भयो। तर देशले जो नीति लिएको छ धर्मनिरपेक्षताको नीति, सबै धर्मप्रति राज्यले चाहिँ समान व्यवहार गर्नुपर्छ भन्ने जो नीति छ त्यसको म समर्थक हुँ। राज्यको नीतिको सन्दर्भमा व्यक्तिगत रूपमा त मेरो अधिकार छ, म के गर्ने, म भौतिकवादी हुँ, म कुनै धर्ममा चाहिँ छैन, म धर्मलाई आलोचनात्मक ढङ्गले हेर्छु। यसको मतलब के हो भने धर्म मान्ने मान्छेलाई म सम्मानजनक ढङ्गले हेर्छु, तर म आलोचना गर्छु, त्यो बाटो ठिक छैन है भनेर म भन्छु। यही त हो।
फागुन 21 पछिको मुलुकको परिदृश्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
त्यस्तो धेरै फरक हुँदैन, त्यस्तो धेरै फरक हुँदैन, किनकि यिनै पार्टीहरू हुन्, होइन, यिनै पार्टी हुन्। म के चाहिँ देख्छु त भने फागुन 21 पछि चाहिँ यदि चुनाव चाहिँ भने जसरी भयो भने चाहिँ साम्राज्यवादी हस्तक्षेप, पश्चिमा साम्राज्यवादीहरूको हस्तक्षेपको चाप चाहिँ हिजोको भन्दा झन् बढेर जान्छ। त्यो कुरा चाहिँ प्रष्ट देखिन्छ।
संसदमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका व्यक्तिहरू जो जो पुराना व्यक्तिहरू लड्नु भएको छ नि निर्वाचनमा, प्रतिस्पर्धामा हुनुहुन्छ नि, उहाँहरू आउन जरुरी छ कि छैन?
अब म संसदवादकै विरुद्धमा छु, मैले भने त
तथापि मैले तपाईँलाई राजनीतिक विश्लेषकका रूपमा पनि सोधेको हो।
राजनीतिक विश्लेषकको दृष्टिकोण हुँदैन र दृष्टिकोण सहितको हुन्छ नि। राजनीतिक विश्लेषक भने पत्रिकामा लेख्ने, अखबारी लेख्ने सम्पादक होइन नि, वा सम्पादकीय विश्लेषण लेख्ने मान्छे होइन नि। म त राजनीतिक आन्दोलनलाई विकास गर्नका निम्ति राजनीतिक विश्लेषण गर्ने मान्छे हो नि त। त्यसरी हेर्दा एकजना दुईजना क ख पात्र आउनु नआउनेले त्यो व्यवस्थाको चरित्रमा फेरबदल हुँदैन के? कहाँ हुन्छ त्यस्तो? त्यो व्यवस्था त्यो संविधानले बनाएको छ, त्यो संविधानलाई टिकाउनका निम्ति, जारी गर्नका निम्ति
ठिक छ, एकैछिनको लागि त्यही व्यवस्था सही, तर त्यही व्यवस्थामा चाहिँ को को पात्र आउनु जरुरी छ त भनेको मैले।
त्यो व्यवस्थाभित्र जो पात्र आए पनि परिवर्तन हुँदैन भनिसकेपछि त 165 त जसो गरे नै आइहाल्छ नि प्रत्यक्षबाट, होइन? अनि 40% समानुपातिक छ।
तर पनि यो पात्र अलि ठिक छ है भन्ने त हुन्छ नि।
त्यस्तो हुँदैन, आधारभूत चरित्रको कुरा हुन्छ। गोमन सर्प हो भने होइन, अलिकति टाउको सानो भएको कि अलिकति ठुलो भएको भन्ने अर्थले केही फरक पार्छ? के फरक पार्छ? गोमन भने गोमन हो।
आजको दिनमा नेपालमा माओवादी चाहिँ छ कि छैन?
माओवादी आन्दोलन छ, त्यो भनेको सच्चा कम्युनिस्ट आन्दोलन भनेकै माओवादी आन्दोलन हो नि। त्यो हामीमा निहित छ, हामी सुरु गरिराखेका छौँ।
जसरी जनार्दन शर्माले प्रचण्डसँग जान चाहनु भएन, पछि उहाँ बाबुराम भट्टराईसँग जानुभयो। प्रचण्ड ठिक कि डाक्टर बाबुराम भट्टराई ठिक त?
अब चाहिँ मेरो दृष्टिमा वामपन्थी भूमिका खेल्न पाए हुन्थ्यो अझै भनेर रहर गर्ने मान्छे चाहिँ प्रचण्डजी हो। किन उहाँ सम्पूर्ण रूपमा चाहिँ दलाल पुँजीवादी राजनीतिमा हुनुहुन्छ, तर रहर चाहिँ उहाँले अझै इच्छा के गर्नुहुन्छ भने वामपन्थी जस्तो पनि देखिन पाए हुन्थ्यो, कम्युनिस्ट त होइनौँ हामी, उहाँलाई थाहा छ होइन, तर चाहिँ वामपन्थी चाहिँ हुन पाए हुन्थ्यो भन्ने चाहनासम्म राख्ने मान्छे हो प्रचण्डजी। तर सक्नुहुन्न उहाँले, उहाँको राजनीति दिँदैन। बाबुरामजी चाहिँ वामपन्थी पनि देखिन नचाहने मान्छे हो, होइन। त्यस कारणले बाबुरामजी चाहिँ यो देशको आन्दोलनको जनताको कोणबाट हेर्दा प्रचण्डजीभन्दा कमसल मान्छे हो।
जसरी जनार्दन शर्मा डाक्टर बाबुराम भट्टराईको पार्टीमा जानुभयो, बनाउनु भयो, अनि अहिले त केपी शर्मा ओलीसँग गठबन्धन पनि गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
केही भन्दैन, मतलब जनार्दन शर्माजीले कम्युनिस्ट राजनीतिबाट आफूलाई अलग गर्नुभयो होइन, त्यो उहाँको गम्भीर त्रुटि छ। त्यो त्रुटिले उहाँलाई धेरै समयसम्म सताउँछ, त्यसले त्यो ठिक गर्नु भएन उहाँले, र उहाँ चाहिँ कम्युनिस्ट राजनीतिमा फेरि फर्केर आउनुहोस् भन्ने म भन्न चाहन्छु।
म चारजना व्यक्तिको नाम लिन्छु, यीमध्ये एकजना त प्रधानमन्त्री त बन्छ नै तपाईँले भने जस्तो। यीमध्ये को बन्नुपर्छ त्यसमा? केपी शर्मा ओली, गगन थापा, बालेन्द्र शाह अनि हर्क साम्पाङ।
हेर्नुहोस्, म तपाईँलाई भनौँ, संसदीय व्यवस्था मान्छु, म भन्दैछु,
अथवा तपाईँलाई मैले अर्को नाम पनि जोडेँ, कमरेड प्रचण्ड।
त्यही त म तपाईँलाई एउटा कुरा भन्छु कि यी पार्टीहरूले यो संविधान मानेर आगामी प्रधानमन्त्री फलानु बनाउँछौँ भनेर अहिले घोषणा गर्नु संविधान विपरीत कुरा हो। संविधानमा त्यो व्यवस्था छ? जितेर आइसकेको मध्येबाट फलानुलाई चाहिँ बनाउँछु भनेर भन्न पाउने मात्रै अधिकार छ, हो कि होइन? उनीहरू आफैले मानेको संविधानको खिल्ली उडाइरहेका छन्,
यो त प्रत्यक्ष निर्वाचित कार्यकारीको पूर्व अभ्यास हो।
त्यस्तो भने जस्तो होइन। त्यस कारणले उहाँहरूले त्यो प्रक्षेपण गर्ने र जनतामाथि जुन खालको भावनात्मक रूपमा, नैतिक रूपमा जो दबाब सृष्टि गर्नुभएको छ, त्यो दबाब उचित कुरा होइन, होइन। त्यस कारणले त्यो उचित नै छैन। र अर्को सैद्धान्तिक कुरा के हो त, अवधारणागत कुरा के हो त भने जो आए पनि त्यसको खास तात्विक भिन्नता हुँदैन।
नेपालमा वैज्ञानिक समाजवाद ल्याउन चाहिँ सकिन्छ?
नेपालमा मात्रै होइन, यो विश्वव्यापी व्यवस्थाको कुरा हो। राजनीतिक व्यवस्था भने के बुझ्नु पर्यो त भने एउटा देशको मात्रै कुरा होइन। पुँजीवाद सुरु हुँदाखेरि भेनिसबाट सुरु भयो भनेर मान्छन्, त्यो भेनिसमा मात्रै सीमित भयो त? भएन। त्यसले संसारभरिका राजतन्त्रहरूलाई चुनौती दिँदै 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 गएर आज विश्वव्यापी भयो नि त। पुँजीवाद एउटा विश्व व्यवस्था भयो नि। त्यस्तै गरेर समाजवादी व्यवस्थाको परिकल्पना पनि त्यो एक देशको एक समाजको मात्रै कुरा होइन, सुरुवात प्रत्येक ठाउँबाट गर्न सकिन्छ, तर त्यो विश्वव्यापी व्यवस्थाको कुरा हो। त्यो सम्भव छ, त्यो हुनैपर्छ।
जसरी जात व्यवस्था अनि हिन्दू राष्ट्र अनेकन नाराहरू लगाउँछन् नि, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, जात व्यवस्था दक्षिण एसियाको एउटा आधारभूत खराब व्यवस्था हो, जसले प्रत्येक मान्छेलाई अर्को मान्छेसँग या त सानो बनाउँछ या त ठुलो बनाउँछ। जात व्यवस्थाले धनी को बन्ने जन्मिने बित्तिकै गरिब को बन्ने, अधिकार सम्पन्न को बन्ने, कम अधिकार कसले पाउने, सम्मान कसले बढी पाउने, सम्मान कसले कम पाउने भन्ने कुरा जन्मने बित्तिकै त्यसले निर्धारण गर्छ। भनेपछि जात व्यवस्था दक्षिण एसियाको एउटा प्रमुख समस्या हो, वर्गीय समस्या पछाडिको। यसको विरुद्ध हामीले लड्नुपर्ने हुन्छ। एउटा गलत स्थिति के भइरहेछ त, विडम्बना जस्तो के छ त भने संसदवादी पार्टीहरूमा जात व्यवस्थाबारे कुनै बहस नै छैन, बहस नै छैन।
त्यो चाहिँ बहुत डरलाग्दो कुरा छ। हामी
सबै छट्टु स्याल जस्ता भए।
अब भनौँ न, त्यो बिम्ब प्रयोग गर्ने नगर्ने तपाईँको रुचिको कुरा हो, तर उहाँहरू त्यसलाई छलेर आफ्नो स्वार्थ पूर्ति गर्न चाहनुहुन्छ, जात व्यवस्था रहिरहोस् भन्ने चाहनुहुन्छ, यही त हो।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, तपाईँ र तपाईँको टिमलाई पनि धन्यवाद।
नमस्कार।
नमस्ते।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि ब्याङ्क।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।